साथीहरूलाई नमस्कार छ। मेरो आवाज आएको छ? ओके, आज मैले अन्तर्राष्ट्रिय सम्बन्ध र सङ्घ संस्थाको कन्टिन्यू गर्छु। तपाईँहरूले पढिसक्नु भएको छ भने त्यसलाई रिमाइन्डर हुन्छ, पढ्नु भएको छैन भने केही जानकारी पाउनुहुन्छ। आज चाहिँ मैले युएन र बिमस्टेकको बारेमा केही क्वेसनहरू गराउँछु, 15-16वटा जति क्वेसन हुन्छ र आशा छ आजको क्लास तपाईँलाई फलदायी हुनेछ। म क्वेसन सुरु गरिहाल्छु है त। धेरै पटक भेट भइसकेको छ हाम्रो, केही साथीलाई म नयाँ पनि लाग्छ होला। मैले क्लास लिएको छु, अलिक ग्याप ग्यापमा भइरहेछ, म अगाडि बढ्छु है त। पहिलो क्वेसनबाट सुरु गरौँ। सजिलो क्वेसन छ, यो सोधिरहेको क्वेसनबाट सुरु गरौँ। यो दौत्य सम्बन्धको बारेमा चाहिँ कोर्समा छैन तर सोधिरहेछ, त्यही भएर जान्नु जरुरी छ। नेपालसँग विक्रम सम्वत 2007 सालभन्दा पहिले दौत्य सम्बन्ध कायम भएको मुलुक तलका मध्ये कुन हो? निमावि 2080मा सोधेको क्वेसन। जापान, फिलिपिन्स, फ्रान्स र स्विजरल्यान्ड। सोधिरहेको क्वेसनहरू पनि मैले गरेको छु। 2007 सालभन्दा अगाडि जम्मा चारवटा देशसँग सम्झौता भएको थियो। 2007 सालभन्दा अगाडि सम्झौता भएको देश तलका मध्ये कुन हो? चारवटा भएको थियो है, जापान, फिलिपिन्स, फ्रान्स, स्विजरल्यान्ड। ल, धेरै साथीले मिलाउनु पनि भएको छ। यसको सही उत्तर हो फ्रान्स है त। 7 सालभन्दा अगाडि दौत्य सम्बन्ध कायम भएको देश चाहिँ बेलायत, अमेरिका, भारत र फ्रान्स। बेलायत, अमेरिका, भारत, फ्रान्स। यसलाई चाहिँ तपाईँले बे अ भाफ्रा भनेर मैले पढेको थिएँ, तपाईँले त्यसरी पढ्दा पनि हुन्छ होइन। बे अ भाफ्रा, बे अ भाफ्रा, बेलायत, अमेरिका, भारत, फ्रान्स, बे अ भाफ्रा। यसो तपाईँले पढ्नुभयो भने, किनभने कहिलेकाहीँ क्रम पनि सोधिदिन्छ, त्यो भएर तपाईँले बे अ भाफ्रा, बेलायत, अमेरिका, भारत र फ्रान्स। बेलायत लेख्न मिलेन आज, बेलायत, अमेरिका, भारत र फ्रान्स है त। बेलायतसँग चाहिँ 1816 भनेको सुगौली सन्धिलाई आधार मानिएको छ। यहाँ मैले एउटा कुरा के भने बेलायतसँग 1816मा दौत्य सम्बन्ध कायम भए तापनि 1923मा चाहिँ शान्ति तथा मैत्री सन्धि भएको थियो है। सन् 1923 भनेको चन्द्र शमशेरको पालामा विक्रम सम्वत 1980मा, त्यो पनि एउटा टिप्नु होला। 1923, सन् 1923मा बेलायतसँग शान्ति तथा मैत्री सम्बन्ध कायम भएको थियो। त्यसलाई मेन्टे सन्धि पनि भनिन्छ, मेन्टे सन्धि। त्यो सन्धि पछाडि बेलायतले नेपाललाई सार्वभौम मुलुक भनेर एउटा मान्यता दिएको थियो। कहिलेकाहीँ सोधेको छ, बेलायतले सार्वभौम मुलुक, सार्वभौम र स्वतन्त्र मुलुक भनेर मान्यता कहिले दिएको थियो भन्दाखेरि सन् 1923 है। सन् 1923 विक्रम सम्वत 1980 चन्द्र शमशेरको पालामा WFT O'Connor र चन्द्र शमशेरले साइन गरेको एउटा शान्ति तथा मैत्री सन्धि। अब यो 7 सालभन्दा अगाडि बेलायत, अमेरिका, भारत र फ्रान्स, कहिलेकाहीँ यो क्रम पनि सोधेको छ। क्वेसन कस्तो सोधेको छ भने कहिलेकाहीँ कुन कुन देश हो क्रमअनुसार पनि सोधेको छ भने यो 7 सालभन्दा अगाडि कुन हो भनेर त निमावि 2080मा पनि सोध्यो। र अर्को सोध्न सक्ने भनेको प्रजातन्त्र स्थापना भनेको विक्रम सम्वत 2007 साल पछिको चाहिँ पहिलो दौत्य सम्बन्ध कायम भएको देश कुन हो भनेर पनि चिन है। 1955मा भएको थियो, 1955मा भएको थियो है, चिनसँग सन् 1955मा भएको थियो। ल अगाडि बढेँ है त। अब यो दौत्य सम्बन्धमा अर्को सोध्न सक्ने भनेको यहाँ मैले एकैचोटि गराएँ। हालसम्म दौत्य सम्बन्ध कायम भएको तपाईँको देश 181, 181औँ तपाईँको मार्सल आइल्यान्ड, 181औँ देश मार्सल आइल्यान्ड। यो तपाईँको तेजुते भनेर पढ्नु होला कहिलेकाहीँ यसो तेजुते, तेजुते मार्सल आइल्यान्ड। मारसँग त्यही जुत्ता लाथे भनेर सम्झिनु भयो। मारसँग, मार भनेको मारसँग भन्छ नि, एकदम कसिलो जुत्ता, मारसँग त्यही जुत्ता लाथ्यो भने तपाईँको मार्सल आइल्यान्ड भयो। मारसँगबाट मार्सल आइल्यान्ड, त्यही जुत्ता भने चाहिँ 23 जुन 23, 23 जुन 23 है त, 23 जुन 23 मार्सल आइल्यान्ड, यो सम्झिनु होला। कहिलेकाहीँ अस्ति अफिसरले 179औँ देश भनेर सोधेको थियो, तपाईँहरूले त्यसरी भित्र गएर नसोध्ला। 180औँ देश क्यामरुन। यहाँ दौत्य सम्बन्ध कायम भएको 5औँ देश भन्थ्यो अघि न, 2007 सालभन्दा अगाडि चारवटा भयो, 7 साल लगत्तैको तपाईँको चिन भयो 1955 अगस्त 1। अर्को सोध्न सक्ने भनेको महादेशको पहिलो देशहरू सोध्न सक्छ। बे अ भाफ्रा भनेर सम्झिनु भयो भने बे अ भाफ्रा, बे भनेको बेलायत भन्छ युरोपियन पहिलो देश, युरोपीयको।
बे अफ आफ्रा। युरोपको पहिलो देश भनेपछि बेलायत भइहाल्यो। अमेरिका भनेको उत्तर अमेरिकाको पहिलो देश अमेरिका भइहाल्यो। युरोपेलीको तपाईँको बेलायत, अफ्रिकाको इजिप्ट, उत्तर अमेरिकाको अमेरिका भइहाल्यो। एसियाको तपाईँको बे अफ आफ्रा भनेपछि भारत भइहाल्यो। अनि अस्ट्रेलिया महादेशको अस्ट्रेलिया, दक्षिण अमेरिकाको अर्जेन्टिना है त। यो तपाईँले यो देश पनि सक्नुहुन्छ भने यसो याद गर्नु होला, धेरै गाह्रो पनि छैन। अफ्रिकाको इजिप्ट भनेर सम्झिनु पर्यो, अस्ट्रेलियाको अस्ट्रेलिया भइहाल्यो, दक्षिण अमेरिकाको अर्जेन्टिना। दक्षिण अमेरिकाको चाहिँ अब चल्ती नाम सुनिरहेको देश तपाईँको ब्राजिल र अर्जेन्टिनामा तपाईँ झुक्किन सक्नुहुन्छ, त्यही भएर अर्जेन्टिना भनेर एकचोटि सम्झिनु होला है त। दक्षिण अमेरिकाको अर्जेन्टिना रहेछ, उत्तर अमेरिका अमेरिका, उत्तर अमेरिकाको अमेरिकै रहेछ, दक्षिण अमेरिकाको नि अबाट आएको देश अर्जेन्टिना, अमेरिका अर्जेन्टिना, माथिपट्टि अमेरिका तलपट्टि अर्जेन्टिना, यसरी सम्झिनु भयो भने हुन्छ। युरोपको के अरे अफ्रिकाको इजिप्ट, अफ्रिकाको इजिप्ट भनेर सम्झिनु है त। अब यो कहिलेकाहीँ यो सार्क राष्ट्र पनि क्रम सोध्छ। अब यो तपाईँलाई यो सूत्र पनि छ, भाश्री पा बमा भू भनेर, भाश्री पा बमा भू भनेर पहिलो र अन्तिम चाहिँ सम्झिनु होला। पहिलो भारत, अन्तिम भुटान। दौत सम्बन्ध कायम भएको पहिलो भारत, अन्तिम भुटान है त। दौत सम्बन्ध कायम भएको पहिलो देश बेलायत, 1816 सुगौली सन्धिलाई आधार मानेर 1816लाई, यो तपाईँको परराष्ट्रको वेबसाइट पनि त्यही छ, त्यहाँबाट लिएको है त। 1816 बेलायत पहिलो। मैले 181 भनेर दौत सम्बन्धको कुरा गरेँ, संयुक्त राष्ट्रसङ्घको सदस्य भनिनँ नि त मैले। 193 चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्य है। यो नेपालसँग दौत सम्बन्ध कायम भएको देश चाहिँ 181 भनेको मैले। यो टपिकै फरक भयो, म अगाडि बढेँ है त, अर्को क्वेसन जाउँ। संयुक्त राष्ट्रसङ्घका बडापत्रका कति धाराहरू हालसम्म संशोधन भएका छन्? संयुक्त राष्ट्रसङ्घका बडापत्रका कति धाराहरू हालसम्म संशोधन भएका छन्? 3, 4, 5, 6। यो अलिकति झुकिने क्वेसन। संयुक्त राष्ट्रसङ्घका बडापत्रका कति धाराहरू हालसम्म संशोधन भएका छन्? 3, 4, 5, 6। नेपाली र इङ्ग्लिस डेट कसरी बदल्ने भन्नुभएको छ। नेपाली डेट करिब करिब 57 वर्षले अगाडि छ। 57 भनेको त नेपाली जस्तो डिसेम्बर र तपाईँको चैत मिल्दैन, त्यो कारणले गर्दा अलिकति 56 57 भइरहन्छ, त्यो चाहिँ छ है। करिब करिब यसो मान्यता चाहिँ 57 जोड घटाउ गऱ्यो भने करिब करिब आउँछ है। जस्तो 80मा 57 गऱ्यो भने अहिले 2023 निक्लिन्छ, तर यो डिसेम्बर र चैतको कारणले गर्दाखेरि अहिले 24 छ नि त। त्यसरी पछिल्लो महिनाको चाहिँ मिल्दैन, अगाडिको तपाईँको डिसेम्बरभन्दा अगाडिको महिनाको चाहिँ मिल्छ है। डिसेम्बरदेखि तपाईँको मार्चसम्मको, मार्चदेखि डिसेम्बरको बिचको चाहिँ मिल्छ, अरू चाहिँ मिल्दैन। तर नर्मल्ली 57 जोड्ने घटाउने चलन छ है। ल क्वेसनमा गएँ। संयुक्त राष्ट्रसङ्घको बडापत्रका कति धाराहरू हालसम्म संशोधन भएका छन् भन्यो भने यसको सही उत्तर हो 4। कतिवटा धारा भन्यो भने 4, कति पटक भन्यो भने 5 है। कतिवटा धारा भन्यो भने 4, कति पटक भन्दाखेरि 5। अब यहाँ हेर्नुहोस् है त, यहाँ मैले यो पनि राखेको छु, तपाईँलाई म यसको पठाउँछु होला। यो तपाईँको धारा 61 चाहिँ 2 पटक भएको छ, जम्मा 5 पटक संशोधन भयो। यो 61 धारा चाहिँ तपाईँको 2 पटक संशोधन भयो है, जम्मा 5 पटक संशोधन भयो। यहाँनिर छ यो के के भनेर यहाँ छ, तपाईँलाई मैले त्यति जरुरी ठानिनँ किनभने यति डिपमा गएर सोध्दैन। 4 धारा 5 पटक संशोधन, चारवटा धारा 5 पटक संशोधन है, चारवटा धारा 5 पटक संशोधन, 4 धारा 5 पटक संशोधन। धारा 23, 27, 61, 109 संशोधन भएको, त्यो मध्ये 61 2 पटक संशोधन भएको। मैले यति भने है त, चारवटा धारा 5 पटक संशोधन है त, 5 पटक संशोधन भएको छ चारवटा धारा। 1965मा एकैचोटि 3वटा धारा संशोधन भयो भने तपाईँ 68 र 73मा भयो है त अरू धारा संशोधन। ल अब यो संयुक्त राष्ट्रसङ्घको बडापत्रको बारेमा भन्नुपर्दाखेरि युएन चार्टर, संयुक्त राष्ट्रको बडापत्र यो हस्ताक्षर यो सोधिरहन्छ होइन, कहिले भएको थियो? अस्ति नैको क्लासमा पनि भनेको थिएँ, यो अघिल्लो क्लास 3वटा मिति पनि भनेको थिएँ मैले, 45को तपाईँको 4, 6, 10 भनेर। 1945 जुन 26मा भएको थियो सान फ्रान्सिस्कोमा। यो एउटा इम्पोर्टेन्ट, यो सोधिरहेको क्वेसन हो। जुन 26, 1945को जुन 26। तपाईँले यस्तो 6 26 भनेर यसरी गर्दा पनि भयो। 6 26 1904 5 6 4 5 6 45 छ 6 6 6मा तपाईँको बडापत्रको हस्ताक्षर भयो जुन 26 सान फ्रान्सिस्को। यो ठाउँ पनि सोधेको छ, त्यही भएर मैले हाइलाइट गरेँ है त।
बडापत्रमा 51 राष्ट्रले हस्ताक्षर गरे, पहिला 50 र 51 पोल्यान्ड, मैले त्यसरी भनेको थिएँ। 1945 जुन 26 चाहिँ 50 राष्ट्रले हस्ताक्षर गरे भने तपाईँको अक्टोबर 15 को दिन चाहिँ पोल्यान्डले पनि हस्ताक्षर गर्यो। त्यसरी विधिवत रूपमा अक्टोबर 24 चाहिँ तपाईँको संयुक्त राष्ट्रसङ्घको स्थापना भएको है त। 1945 जुन 26 तपाईँको बडापत्रमा 50 राष्ट्रले हस्ताक्षर गरे र अक्टोबर 15 पोल्यान्डले हस्ताक्षर गर्यो। त्यही भएर 51 सदस्य राष्ट्र कुन हो भनेर सोध्यो भने तपाईँको पोल्यान्ड हुन्छ। बडापत्रमा यो सोधिरहेको क्वेसन 19 परिच्छेद र 111 धारा, 111 धारा रहेको छ बडापत्रमा संयुक्त राष्ट्रसङ्घको। 4वटा धारा 5 पटक संशोधन अघि नै भनिहाल्यो। बडापत्रको धारा 108 अनुसार महासभाको 2/3 सदस्यले संशोधन प्रस्ताव पास गर्नुपर्ने र सुरक्षा परिषदको सबै स्थायी सदस्यसहित 2/3 सदस्यले अनुमोदन गर्नुपर्ने व्यवस्था भनेको छ। यो त्यति इम्पोर्टेन्ट भएन। संशोधन भएका धाराहरू 23, 27, 61, 109 अघि नै आइसकेको, धारा 61 2 पटक संशोधन भएको। यो केसँग सम्बन्धित भनेर पनि अघि नकोमा छँदैछ, मैले यसमा बोलिनँ है त। तपाईँले बुझ्नुपर्ने भनेको कहिले हस्ताक्षर भन्दा 1945 जुन 26, 6/26 सान फ्रान्सिस्कोमा, र हस्ताक्षर गर्ने कतिवटा राष्ट्रले हस्ताक्षर गर्यो भन्दाखेरि 51वटा, 50वटा राष्ट्रले पहिला र पोल्यान्डले पछि गर्यो होइन त, अक्टोबर 15मा। 19 परिच्छेद र 111 धारा, धारा चारवटा धारा 5 पटक संशोधन। यो आउँछ है, पिडिएफ आउँछ। यति भने तपाईँले बुझ्नुपर्ने कुरा के छ भने एक मुष्ट गरेर पढ्नु होला, यसरी गर्नु भने यो सोधिरहेको क्वेसन चाहिँ यही हो है। बडापत्र यो कहिले कहाँ हस्ताक्षर भयो, कहिले हस्ताक्षर भयो, कतिवटा देशले हस्ताक्षर गरे भनेर है त। अगाडि बढेँ म। अन्तर्राष्ट्रिय न्यायालयको न्यायाधीशको पदावधि कति वर्षको रहेको हुन्छ? यो 6वटा अङ्गमध्ये एउटा यो अङ्ग अन्तर्राष्ट्रिय न्यायालय पनि हो। त्यो न्यायाधीशहरूको पदावधि कति वर्षको हुन्छ? 3, 6, 9, 15। पढिसक्नु भएको छ, धेरैले मिलाउनु भयो। 3, 6, 9, 15 न्यायाधीशको पदावधि कति? कति वर्षको लागि न्यायाधीश चुनिन्छन्? पिडिएफ आउँछ है, पिडिएफ आउँछ। मैले यसको पहिलो भागको पनि पठाएको छुइनँ, यो अब अर्को एउटा क्लासमा सकिन्छ होला, म पठाइदिइहाल्छु पिडिएफ पनि। तपाईँहरूले भन्नुभयो भने, सम्झाउनु भयो भने म पठाइदिन्छु है। ल म अगाडि बढेँ त। यो 9 वर्ष है त। यहाँनिर तपाईँको मैले यहाँ हेर्नुहोस् है त, यहाँ महासचिवलाई हेप्ने, न्यायालयले महासचिवलाई हेप्ने काम गर्छ, अन्तर्राष्ट्रिय न्यायालयले महासचिवलाई हेप्ने काम गर्छ भनेर मैले यहाँनिर भने त। हेप्नेको यो हेबाट हेर्नुहोस् है त, हेबाट हेगमा, हेग भनेको नेदरल्यान्ड, हेग नेदरल्यान्डमा प्रधान कार्यालय पिस प्यालेसमा रहेको छ यसको प्रधान कार्यालय अन्तर्राष्ट्रिय न्यायालयको। पबाट भनेको 15 न्यायाधीश हुने, पबाट 15 न्यायाधीश, अनि 9 वर्ष कार्यकाल है। हेप्ने, हेप्ने भनेर सम्झिनुहोस्। महासचिवलाई हेप्ने भने चाहिँ महासचिव यो के अरे सहभागी हुन पाउँदैन यसको बैठकमा, न्यायालयको बैठकमा सहभागी हुन पाउँदैन, त्यही भएर महासचिवलाई हेप्ने। महासचिव त अब ठुलो मान्छे हो, तैपनि यो न्यायालयको बैठकमा सहभागी हुन पाउँदैन, त्यही भएर महासचिवलाई हेप्ने काम गर्छ। हेप्ने, हे भनेको हेग, यो प्रधान कार्यालय तपाईँको न्युयोर्कभन्दा बाहिर रहेको कहिले कुन हो भनेर सोध्छ। कुनको प्रधान कार्यालय चाहिँ 6वटा अङ्गमध्ये कुन अङ्गको प्रधान कार्यालय चाहिँ न्युयोर्कभन्दा बाहिर छ भनेर सोध्यो भने यो अन्तर्राष्ट्रिय न्यायालय भयो। तपाईँले न्यायालयलाई चाहिँ हेप्छ भनेर सम्झिनु, न्यायालयले हेप्ने काम गर्दैन, न्यायालयले त सबैलाई बराबर गर्ने हो, तर अन्तर्राष्ट्रिय न्यायालयले चाहिँ हेप्ने काम गर्छ। हेप्छ कसलाई भन्दा महासचिवलाई। हेग हेबाट हेग नेदरल्यान्डमा प्रधान कार्यालय रहेको, पबाट 15वटा न्यायाधीश, 15जना न्यायाधीश 9 वर्षको लागि चुनिने है त। 15 न्यायाधीश रोटेट त हुनु पर्यो, कसरी रोटेट हुन्छ नि? 3 वर्षमा 5-5जना चेन्ज हुँदै जान्छन् है, तर कार्यकाल त 9 वर्षको लागि चुनिने भयो, 3 वर्षमा 5-5जना चुनिने है त। त्यति नबुझ्दा पनि हुन्छ, तैपनि कहिलेकाहीँ सोधिदिन सक्छ भनेर है। रोटेट त हुनु पर्यो नि त। एक देशबाट एकजना मात्र न्यायाधीश रहने, यो एउटा कुरा पनि बुझ्नु पर्यो। एक देशबाट एकजना मात्र न्यायाधीश रहने, एकभन्दा बढी न्यायाधीश हुँदैन। हटाउन चाहिँ गाह्रो हुन्छ। हटाउन किन गाह्रो हुन्छ भने यो कुनै न्यायाधीश हटाउनु पर्यो भने चाहिँ बाँकी 14जना न्यायाधीश चाहिँ एकमत हुनु पर्यो, एकमत हुनु पर्यो। त्यो चाहिँ अहिलेसम्म त्यस्तो छैन है, भएको छैन।
बाँकी न्यायाधीश एकमत भए मात्र हटाउन सकिने भनेको छ। सुरक्षा परिषदले हटाउन सक्ने भएन, अरूले हटाउन सक्ने भएन, बाँकी न्यायाधीश 14 जना न्यायाधीश एकमत भए मात्र हटाउन सकिन्छ। त्यो कारणले गर्दाखेरि यो हटाउन गाह्रो भनिन्छ है। अन्तर्राष्ट्रिय न्यायालयले चाहिँ दुईवटा काम मेन चाहिँ काम गर्छ। अन्तर्राष्ट्रिय कानुन अनुसार अन्तर्राष्ट्रिय विवादको समाधान गर्ने र अन्तर्राष्ट्रिय कानुनी मुद्दामा कानुनी धारणा बनाउने। कुनै एउटा मुद्दा आयो भने त्यसमा कानुनी धारणा बनाउने र अन्तर्राष्ट्रिय विवादको समाधान गर्ने, यो दुईवटा काम मुख्य काम गर्छ। न्यायाधीशहरूलाई सुरक्षा परिषद र महासभाको छुट्टा छुट्टै बहुमतले छनौट गर्नुपर्ने। कार्य सञ्चालनको भाषा मेन चाहिँ अङ्ग्रेजी र फ्रेन्च हुन्छ। यसको कार्य सञ्चालनको भाषा अङ्ग्रेजी र फ्रेन्च नै भयो। तर यदि मुद्दाको पक्षधरले मागेमा मलाई यो भाषामा बहस गर्न पाए सजिलो हुन्थ्यो भन्यो भने त्यो भाषा पनि हुन सक्ने भनेको छ है। अनि यो चाहिँ कस्तो हुन्छ भने यो अन्तर्राष्ट्रिय न्यायालयमा चाहिँ जुन सुरक्षा परिषदको स्थायी सदस्यको चाहिँ प्राय देशहरू हुन्छ, जस्तो अहिले पनि तपाईँको अमेरिका, चीन र फ्रान्सको न्यायाधीशहरू छन् होइन। यसरी सुरक्षा परिषदका पनि हुन्छन् है। यो अन्तर्राष्ट्रिय न्यायालयमा चाहिँ सुरक्षा परिषदको पनि प्रायः रोटेट गरेर भइरहेका हुन्छन्, टुटेका हुँदैनन्। अनि यो न्युयोर्क बाहिर प्रधान कार्यालय भएको एकमात्र अङ्ग, 6वटा अङ्गमध्ये न्युयोर्क बाहिर भएको भने चाहिँ यो तपाईँले हेपने भनेर सम्झिनु होला है। हेक 15 न्यायाधीश 9 वर्ष कार्यकाल, हेपने। महासचिवलाई हेप्ने भने चाहिँ कहिलेकाहीँ सोधेको छ, महासचिव सहभागी कुन बैठकमा सहभागी हुन पाउँदैन भन्यो भने तपाईँको अन्तर्राष्ट्रिय न्यायालयले सबैलाई समान व्यवहार गर्छ, तर यसमा तपाईँलाई सम्झिने तरिका चाहिँ महासचिवलाई हेप्ने काम गर्छ अन्तर्राष्ट्रिय न्यायालयले भनेर सम्झिनु होला है त। म अगाडि बढौँ है त। आर्थिक तथा सामाजिक परिषदमा एसिया महादेशबाट कति सदस्य रहन्छन्? इकोसक भन्छ। आर्थिक तथा सामाजिक परिषदबाट एसिया महादेशबाट कति सदस्य रहन्छन् भनेर यो क्लस्टर वाइज हुन्छ। यो 5वटा क्लस्टरमा इकोसकमा सदस्य हुन्छन्। एसियाबाट कति? 14, 11, 13, 10। तपाईँलाई जानकारी गरौँ, इकोसकको अहिले सदस्य नेपाल पनि सन् 2024-26 को लागि नेपाल सदस्य भएको छ है, तेस्रो पटक। यो इम्पोर्टेन्ट पनि भयो, अहिले नोटमा पनि आउला। सम्झाएमा भनेको मतलब सम्झाए मात्र पठाउने हो र भन्नुभएको छ, त्यस्तो होइन। कार्यव्यस्तताको कारणले यो बिर्सिन्छ होइन, तत्काल पठाउनु पनि अलिकति केही मिस्टेक भएको हुन्छ, अनि एडिट गरेर पठाउँछु म। त्यो कारणले गर्दा तपाईँहरूले सम्झाउनु भयो भने, युनियनलाई सम्झाउनु भयो भने आइपुग्छ, उहाँहरूले मलाई सम्झाउनुहुन्छ, मैले पठाउँछु। ल, इकोसकमा एसिया महादेशबाट कति सदस्य रहन्छन्? आर्थिक तथा सामाजिक परिषद भन्ने संयुक्त राष्ट्रसङ्घको 6वटा अङ्गमध्येको एक अङ्ग, एसिया महादेशबाट कति सदस्य रहन्छन्? 14, 11, 13, 10। यो 5वटा क्लस्टरमा हुन्छ है। यसमा इकोसकमा 5वटा क्लस्टरबाट रोटेट गरेर तपाईँको 54 जना सदस्य हुन्छन्। ल अगाडि बढे है त, धेरैले सही उत्तर दिनुभयो 11 भनेर। अब इकोसकलाई हेर्नुहोस् है त, आर्थिक तथा सामाजिक परिषद यहाँनिर भइहाल्यो। यसले के मामिला हेर्ने पनि तपाईँले भयो, एउटा आर्थिक मामिला हेर्ने भयो, एउटा सामाजिक मामिलाहरू हेर्ने भनेर तपाईँले बुझिहाल्नुभयो है। सदस्य राष्ट्र 54वटा हुन्छन् इकोसकमा। यो बिचको इकोसक भनेर मैले एउटा सूत्र बनाएको छु। बिचको बी भनेको यसले विशिष्टीकृत संस्था हेर्छ, कहिलेकाहीँ सोध्छ होइन। संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्था हेर्ने अङ्ग कुन हो भन्छ, त्यही भएर यो बीबाट विशिष्टीकृत संस्था हेर्ने, बिचबाट है, बीबाट विशिष्टीकृत संस्था हेर्ने भनेको चबाट 54वटा देश, कोबाट यसले कोअर्डिनेसनको काम गर्छ है, कोअर्डिनेसनको काम गर्छ। यो विभिन्न संस्थाहरू बिच कोअर्डिनेसनको काम गर्छ बिचको, कोबाट कोअर्डिनेसन। यहाँ मैले लेख्न अलि अप्ठ्यारो भयो आज। यो बीबाट विशिष्टीकृत संस्था हेर्छ, विशिष्टीकृत संस्था, ए विशिष्टीकृत संस्था हेर्छ बीबाट। यो तपाईँले बिचको अङ्ग हो भनेर सम्झिनु भयो नि हुन्छ है। विशिष्टीकृत संस्था हेर्छ एउटा, विशिष्टीकृत संस्था हेर्छ एउटा। यो सोधिरहेको क्वेसन, विशिष्टीकृत संस्था कुन अङ्गले हेर्छ भनेर भने आर्थिक तथा सामाजिक परिषद। कतिवटा सदस्य राष्ट्र भने 54वटा, र यसले कोअर्डिनेसन गर्ने काम गर्छ है त। कोअर्डिनेसन कस्तो मामला गर्छ भने सामाजिक, आर्थिक, सांस्कृतिक, स्वास्थ्य, मानव अधिकार, आधारभूत अधिकार सम्बन्धी मामिलामा यसले कोअर्डिनेसन गर्ने कार्य गर्दछ। र यो विशिष्टीकृत संस्था हेर्ने भनेपछि तपाईँले त्यहाँबाट पनि थाहा पाइहाल्नुहुन्छ। अब यो म अघि नै मैले भने 5वटा क्लस्टरमा देशहरू हुन्छन्, त्योबाट महादेशका यो 5वटा क्लस्टरबाट देश छानिन्छन्। अफ्रिकाबाट सबभन्दा बढी 14, यो अपय ल्यापु भन्नुभयो भने, अपय ल्यापु गर्नुभयो भने, कण्ठ पार्नु भने 14, 13, 11, 10, 6, यसरी अपय ल्यापु भनेर कण्ठ पार्नु भने 14, 11, 13, 10, 6। एसियाबाट तपाईँको 11, एसियाबाट 11, अपए ल्यापु, अपए ल्यापु भनेपछि एसियाबाट 11, अफ्रिकाबाट 14, पश्चिम युरोप तथा अन्यबाट 13, एसियाबाट 11, ल्याटिन अमेरिकाबाट 10, पूर्वी युरोपबाट 6। एउटा 5वटा क्लस्टरबाट देशहरू, 54वटा देशहरू छानिन्छन् है त।
अब यो प्रत्येक वर्ष 18-18 सदस्य 3 वर्ष कार्यकालको लागि चुनिने। अब यहाँ तपाईँले बुझ्नुपर्ने कुरा पनि के हुन्छ भने तपाईँको कार्यकाल चाहिँ तपाईँको 3 वर्ष हुन्छ भने 18 प्रत्येक वर्ष 18-18 चेन्ज हुँदै जान्छन् है। नेपालले सन् 2003, 2005, 2013-15 को लागि सदस्य भइसकेको भने 24-26 को लागि चुनिएको भनेको छ है। अहिले 24-26 रनिङ भयो, 24-26लाई 145 भोट तपाईँको एसिया कोबाट तपाईँ नेपाल चुनिएको छ। एसियाको 11वटा देशमध्ये नेपाल पनि छ। 24-26 भने चाहिँ नेपाल आर्थिक तथा सामाजिक परिषदमा तेस्रो पटक सदस्य भएको छ है। अहिले तेस्रो पटक सदस्य भयो। यो आर्थिक तथा सामाजिक परिषदले विशिष्टीकृत संस्था हेर्छ, अघि नै भनिहालेँ। दिगो विकासका तीन आयाममा काम गर्ने 5वटा क्षेत्रीय आयोगहरू रहेको, यो इकोसकको 5वटा क्षेत्रीय आयोगहरू रहेको छ। मैले यति भने है त। इकोसकका तपाईँले सोध्ने भनेको विशिष्टीकृत संस्था हेर्छ, 54वटा सदस्य र अपय ल्यापु, अपय ल्यापु चाहिँ कण्ठ पार्नु होला है, अपय ल्यापु, अपय ल्यापु। ल अगाडि बढे है त। नेपाल तेस्रो पटक सदस्य है, नेपाल तेस्रो पटक सदस्य 3 वर्षको लागि भनेको छ नि, 3, 4, 5 को लागि पहिलो वर्ष पहिलो पटक, 13, 14, 15 दोस्रो पटक र 24, 25, 26 तेस्रो पटक। अहिले नेपाल आर्थिक तथा सामाजिक परिषदको सदस्य रहेको छ। अगाडि बढे है त म। नेपालले हालसम्म कति पटक सुरक्षा परिषदको अस्थायी सदस्यको रूपमा कार्य गरेको छ? 0, 1, 2, 3। सुरक्षा परिषदको अस्थायी सदस्य 5वटा स्थायी सदस्य हुन्छन्, त्यो बाहेक 10वटा अस्थायी सदस्य हुन्छन्। नेपालले हालसम्म कति पटक सुरक्षा परिषदको अस्थायी सदस्यको रूपमा कार्य गरेको छ? गरेको छैन कि 1, 2, 3 कति पटक? ल धेरै साथीहरूले कन्फ्युज पारेन, हालसम्म 2 पटक भएको छ। यो नेपाल 1969-70 सुरक्षा परिषदमा 2 वर्षको लागि चुनिन्छन्, प्रत्येक वर्ष 5-5 जना। ए 88-79 हुनुपर्ने, 89 भएछ है। यस्तै मिस्टेक हुन्छ, त्यही भएर मैले नोट पठाइदिइहाल्नु कहिलेकाहीँ टाइप गर्दाखेरि। 1969-70 र 88-79 गरी 88-89 गरी दुई पटक सुरक्षा परिषदको सदस्यको रूपमा कार्य गरिसकेका छ नेपालले। अब यहाँ सुरक्षा परिषदको हेर्नु है त, यो 5वटा स्थायी सदस्य, 10 अस्थायी गरी 15 सदस्य, अस्ति पनि भइसकेको छ होला। अस्थायी सदस्यहरू प्रत्येक वर्ष 5-5 देश 2 वर्ष कार्यकाल, यो रोटेट हुनु पर्यो होइन, 5-5 देश छानिन्छ, 2 वर्ष कार्यकालको लागि चुनिन्छ। स्थायी राष्ट्रहरू अबेर चिफ्रा, स्थायी राष्ट्रहरू अबेरसम्म सुतेको चिफ्रा आयो, अबेरसम्म सुतेको चिफ्रा आयो, अमेरिका, बेलायत, रसिया, चीन, फ्रान्स, अबेर चिफ्रा, अमेरिका, बेलायत, रसिया, चीन, फ्रान्स है त, अबेर चिफ्रा, अबेरसम्म सुतेको चिफ्रा आयो, यो भइहाल्यो होइन। अब यो अस्थायी संस्था अघि नैको अपय ल्यापु थियो भने अहिले चाहिँ अपल्यापु भनेर सम्झिनु पर्यो। यो पनि सोध्छ के, अफ्रिका तथा अफ्रो एसियाई, अफ्रिका र एसियाबाट 5वटा, अपल्यापु भन्यो भने, अपल्यापु भन्यो भने 5 2 2 1, 5 2 2 1। प भनेको पश्चिम युरोप हो, पु भनेको पूर्वी युरोप। जहिले पनि अपय ल्यापु पनि त्यही हो। यहाँ अघि अ भनेको चाहिँ इकोसकमा चाहिँ अ भनेको चाहिँ अफ्रिका मात्र थियो भने यसमा अ भनेको अफ्रो एसियाई भयो, अफ्रिका र एसिया। अफ्रो एसियाईबाट 5, पश्चिम युरोप र अन्य राष्ट्रबाट 2, ल्याटिनबाट 2 र पूर्वी युरोपबाट 1। यो पनि तपाईँले सम्झिनु पर्यो है, अपल्यापु भनेर। अघिनकोमा इकोसकमा अपयल्यापु, यसमा अपल्यापु। ल मैले यति भने त सुरक्षा परिषदको बारेमा। एबिसिएफआर ठिक छ, तपाईँले जसरी सम्झिनुहुन्छ। अबेर चिफ्रा पनि भयो, कहिलेकाहीँ अबेर चिफ्रा भने चाहिँ देशको अगाडि अगाडिको नाम भयो, सम्झिनु सजिलो पनि भयो। तपाईँले कहिलेकाहीँ चाहिँ अब प्र्याक्टिस भएको छैन भने आरबाट अब कुनै एउटा देश दियो भने झुकिन सक्छ भनेर पनि हो। आरबाट रसिया पनि देला, आरबाट अरू कुनै देश दियो भने तपाईँको सूत्रहरूले कहिलेकाहीँ काम गर्दैन, तर रबाट अब त्यसरी पनि काम गर्छ। तपाईँले प्र्याक्टिस गर्नु भने जसरी पनि सम्झिहाल्नुहुन्छ। एबिसिएफआर हुन्छ हुन्छ। ल अगाडि बढे है त। सुरक्षा परिषद तपाईँले सम्झिनु पर्ने 15 सदस्य, त्यो मध्ये 5वटा स्थायी, 5वटा स्थायीको भन्दाखेरि तपाईँको अबेर चिफ्रा, एबिसिएफआर तपाईँले भन्नुभएको 10वटा अस्थायी, 10वटा अस्थायी कसरी रोटेट हुन्छ भन्दा 2-2 वर्षको लागि चुनिन्छन्, प्रत्येक वर्ष 5-5 जना। कसरी भन्दाखेरि अपल्यापु, अफ्रो एसियाईबाट 5, पश्चिम युरोप तथा अन्यबाट 2, ल्याटिन अमेरिकाबाट 2, पूर्वी युरोपबाट 1 गरेर तपाईँको 10वटा छानिन्छन् है त। नेपाल 2 पटक सुरक्षा परिषदको अस्थायी सदस्यको रूपमा चुनिसकेको छ सन् 1969-70 र सन् 1988-89। ल।
अब यो सुरक्षा परिषदले के गर्छ भन्दा तपाईँ महासचिव, न्यायाधीश वा नयाँ सदस्य राष्ट्रको नियुक्तिको सिफारिस गर्ने काम गर्छ। कहिलेकाहीँ सोध्छ महासचिवको सिफारिस कसले गर्छ भन्दाखेरि सिफारिस गर्ने काम चाहिँ तपाईँको सुरक्षा परिषदले गर्ने भयो, नियुक्ति गर्ने काम चाहिँ तपाईँको भोटिङ चाहिँ कहाँ, अर्को भोटिङ चाहिँ कहाँ हुने भयो, तपाईँको महासभा हुन्छ है त। महासचिव, न्यायाधीश वा नयाँ सदस्य, न्यायाधीश भनेको अन्तर्राष्ट्रिय न्यायालयको न्यायाधीश, यो पनि इम्पोर्टेन्ट कुरा है। महासचिव नियुक्तिको सिफारिस, न्यायाधीश नियुक्तिको सिफारिस, नयाँ सदस्य राष्ट्रको नियुक्तिको सिफारिस चाहिँ तपाईँको सुरक्षा परिषदले गर्ने भयो है त। अनि यहाँनिर अर्को कुनै प्रस्ताव पारित गर्न चाहिने भोट सङ्ख्या भनेको 9। सुरक्षा परिषदमा कुनै पनि प्रस्ताव पारित गर्न कतिवटा भोट सङ्ख्या, 15 सदस्यमध्ये चाहिँ 9वटा भोट चाहियो। 2/3 होइन कि, 2/3 भनेको 10 हुन्छ, 9वटा सदस्य 9 भोट चाहियो है त। 2/3 भनेर तपाईँले 10 लाउनु होला, 9 भोट भए पुग्छ। ल हालका सुरक्षा परिषदको अस्थायी सदस्यहरू अहिले हाल भनेको तपाईँले मैले भने सन् 2024 हो भने अहिले 23-24 र 24-25 का सदस्य हुन्छन् है। 2 वर्षको लागि चुनिन्छन्। 23-24 को चाहिँ दोस्रो वर्षको अन्तिम वर्षको लागि कार्यकाल हुन्छन् भने 24-25 को चाहिँ पहिलो वर्षको कार्यकाल हुन्छन्। यहाँ सूत्र पनि दिएको छ, मोजामा युसी 23-24 को लागि मोजामा युसी भयो, जापान, युएई, माल्टा, मोजाम्बिक र स्विजरल्यान्ड। 24-25 को लागि चाहिँ असी स्लो दगु रे, असी स्लो दगु, असी स्लो दगु, अल्जेरिया, गुएना, दक्षिण कोरिया, सियरा लियोन, स्लोभेनिया। म यो तपाईँलाई नोट पठाइन्छ है त, यो त्यति इम्पोर्टेन्ट छैन, म अगाडि बढेँ। विमान दुर्घटनामा परी मृत्यु हुने संयुक्त राष्ट्रसङ्घका महासचिव को हुन्? विमान दुर्घटनामा परी मृत्यु हुने संयुक्त राष्ट्रसङ्घका महासचिव को हुन्? Trygve Lie, Dag Hammarskjold, Kurt Waldheim, Javier Perez de Cuellar. सन् 1961मा भएको थियो, तपाईँले गनेर पनि पत्ता लगाउनु हुने। ल म धेरै समय खाइनँ। ड्याग ह्यामरसोल्ड है त, ड्याग ह्यामरसोल्ड 2 नम्बरको महासचिव, ट्रिगवे ली पछिको ड्याग ह्यामरसोल्ड है त। म अगाडि बढेँ है। ड्याग ह्यामरसोल्डको चाहिँ जब मृत्यु भयो, मृत्यु भइसकेपछि त्यसको कसरी मृत्यु भयो भने छानबिन आयोगको गठनको अध्यक्षता नेपालले पाएको थियो र त्यसको अध्यक्ष चाहिँ तपाईँको अध्यक्षता चाहिँ तपाईँको ऋषिकेश शाहले गरेको थियो है त। मैले त्यही भने त्यसको अध्यक्षता चाहिँ त्यो गठित आयोग छ नि, त्यसको अध्यक्षता चाहिँ तपाईँको नेपालले गरेको थियो है। यो उहाँको मृत्यु भएपछि अध्यक्षता नेपालले गरेको थियो, त्यसको अध्यक्ष चाहिँ तपाईँको ऋषिकेश शाह नेपालको पहिलो स्थायी प्रतिनिधिले गरेका थिए। अगाडि बढेँ म महासचिवको बारेमा अलिकति सम्झिनुपर्ने कुराहरू। अस्ति कहिले पनि कुन इक्जाममा पनि सोधेको, सायद अफिसर हो कि के पनि सोधेको थियो। एसियाबाट कतिजना भनेर सोधेको थियो होला कता? एसियासम्म हालसम्म 2जना। अब यो सूत्र हेर्नु यसो TDUK HBKBA, TDUK HBKBA, Trygve Lie, Dag Hammarskjold, U Thant, Kurt Waldheim, Javier Perez de Cuellar, Boutros Boutros Ghali, Kofi Annan, Ban Ki moon, Antonio Guterres. यहाँ हेर्नुहोस् है त, TDUK HBKBA भनेर सम्झिनु होला। पहिलो ट्रिगवे ली नर्वेको, यो देश पनि सम्झिनु होला। र पुरा कार्यकाल नभएको चाहिँ तपाईँको 2 कार्यकालसम्म पाउँछ होइन। यो ट्रिगवे लीको पनि पहिलो कार्यकालमै सक्यो। अनि ड्याग ह्यामरसोल्डको त अब दोस्रो कार्यकाल रनिङ भएको बेलामा मृत्यु भयो हो होइन। अनि त्यस गरी एक कार्यकाल मात्र भएको चाहिँ तपाईँको बुत्रोस बुत्रोस घाली है, बुत्रोस बुत्रोस घाली र ट्रिगवे ली र बुत्रोस बुत्रोस घाली है त। ट्रिगवे ली र बुत्रोस बुत्रोस घालीको तपाईँको 2 कार्यकाल भएन है त। दुईजनालाई मलाई जहाँसम्म लाग्छ अमेरिकाले भिटो प्रयोग गर्ने डर भएको कारणले गर्दाखेरि यो राजीनामा दिएको थियो ट्रिगवे लीले होइन। यो बुत्रोस बुत्रोस घालीलाई अमेरिकाले भिटो प्रयोग गर्न सक्ने डर भएको कारणले गर्दा एक कार्यकालभन्दा भएन है त। अनि यहाँ सम्झिनु पर्ने विमान दुर्घटनामा मृत्यु भनेको तपाईँको ड्याग ह्यामरसोल्ड, त्यही भएर उहाँको नाममा पुस्तकालय पनि रहेको छ। ड्याग युएनको पुस्तकालयलाई ड्याग ह्यामरसोल्ड पुस्तकालय भनिन्छ। 2 नम्बरी पुस्तकालय भनेर सम्झिनु होला है। 2 नम्बरी भनेपछि 2 नम्बरको महासचिव हो नि त। TDUK HBKBA भनेर पढ्नु होला, 2 नम्बरको महासचिव है त। 2 नम्बरी पुस्तकालय, 2 नम्बरको महासचिव चाहिँ तपाईँको विमान दुर्घटना परी मऱ्यो भनेर सम्झिँदा पनि भयो। नाम TDUK HBKBA। एसियाबाट 2जना भए, पहिलो उथान्त, दोस्रो बान की मुन। अब एन्टोनियो गुटेरेस त हालको महासचिव सन् 2017देखि हालसम्म दोस्रो कार्यकाल अहिले रनिङ भएको छ है त। र नेपालमा चाहिँ महासचिव भएर आउँदाखेरि दोस्रो कार्यकालमा आएको देखिन्छ नर्मल्ली।
त्यही भएर को आएन भन्दा तपाईँ दोस्रो कार्यकाल जो जो भएको छैन त्यो आएको छैन भन्दा बुझ्दा पनि भयो। ड्याग ह्यामरसोल्ड आएको छ है, दोस्रो कार्यकाल रनिङ भएको थियो। ल अब यहाँ हेर्नुहोस् है त, यो महासचिव हुनुभन्दा अगाडि त्यो 1945मा तपाईँको स्थापना भयो। 1946 ट्रिगवेलीको हेर्नु भने सन् 1946बाट मात्र सदस्य भएको छन्। यो बिचमा त महासचिव भए कोही न कोही कार्यवाहक महासचिव भएर कसैले काम गर्यो नि त। 1945 तपाईँको अक्टोबर 24मा स्थापना भयो, 1945को अक्टोबर 24मा स्थापना भयो र 46देखिबाट मात्र तपाईँको ट्रिगवेली महासचिव भयो भन्दाखेरि बिचमा कोही न कोही त कार्यवाहक महासचिव हो। कार्यवाहक महासचिव को भन्दा तपाईँको ग्ल्याडविन जेब। ग्ल्याडविन जेब चाहिँ तपाईँको 1945 अक्टोबर 24देखि 1946सम्म भयो फेब्रुअरीमा, र फेब्रुअरी 2देखि चाहिँ तपाईँको ट्रिगवेली संयुक्त राष्ट्रसङ्घको महासचिव, पहिलो महासचिवको रूपमा कार्य गरेको है त। यति भने ग्ल्याडविन जेब बेलायत, कार्यवाहक महासचिव ग्ल्याडविन जेब बेलायत। त्यति नसोध्ला तैपनि तपाईँले देश भन्यो भने कहिलेकाहीँ सजिलो हुन्छ भनेर त। अगाडि बढे है त। संयुक्त राष्ट्रसङ्घको हालको उपमहासचिव एमिना जे मोहम्मद कुन देशकी हुन्? यो एउटा इक्जाममा सोधेको छ कुनै लोकसेवाको। Kuwait, Syria, Liberia, Nigeria. उपमहासचिव हालसम्म 6 जना उपमहासचिव भयो। एमिना जे मोहम्मद कुन देशकी हुन्? ल म धेरै बेर अलमल्लिने त, नाइजेरिया है त। यहाँ ए 5 जना भयो, मैले 6 जना भनेको मिस्टेकली। उपमहासचिव लुमा आजाए है त। कोफी अन्नानको पालामा क्वाइट रिभोल्युसनबाट उपमहासचिव सन् 1998 प्रस्ताव हो। उपमहासचिव त्योभन्दा अगाडि थिएन, सन् 1998 कोफी अन्नानको पालामा मात्र उपमहासचिवको व्यवस्था भयो। पहिलो उपमहासचिव लुइस फ्रेस्टे क्यानाडा, यो इम्पोर्टेन्ट भयो, पहिलो महासचिव सोध्ने नै भयो होइन, कहिलेकाहीँ सोध्छ लुइस फ्रेस्टे क्यानाडा भने। अन्तिम महासचिव एमिना जे मोहम्मद नाइजेरिया है त। र यो बिचको लुमा आजाए, लुइस फ्रेस्टे, मार्क मालो ब्राउन, आशा रोज मिगिरो, जान एलियासन, एमिना जे मोहम्मद। तपाईँले जान्नु भएन लुमा आजाए भनेर मात्र पढिदिनु होला, जसमा कहिलेकाहीँ कुन होइनन् भनेर सोध्यो भने पनि यो अगाडि अगाडिको अक्षर जुदाउनु होला, त्यो मिलेन भने यो होइन रहेछ भनेर जान्नु होला। सक्नुहुन्छ भने नामै कण्ठ पार्नु होला, त्यति तपाईँको डिपली नसोध्ला। यो 1998देखि तपाईँले सोध्न सक्ला र पहिलो र अन्तिम चाहिँ अहिले हालका चाहिँ सोध्न सक्छ है त। ल म अगाडि बढेँ है त। अलिकति क्वेसन छ, आज 8 नम्बरमा पुग्यो भर्खर। मानव विकास सूचकाङ्क कुन संस्थाले प्रकाशित गर्ने गर्दछ? मानव विकास सूचकाङ्क कुन संस्थाले प्रकाश, ह्युमन डेभलपमेन्ट इन्डेक्स भन्छ एचडिआई। एचडिआई कुन संस्थाले प्रकाशित गर्ने गर्छ? युएनडिपी, आइएलओ, युएनएचसिआर, इकोसक। मानव विकास सूचकाङ्क यो सन् 2021, 1990देखि सुरु भएको, सन् 2021 पछिको आएको छैन जस्तो लाग्छ मलाई जहाँसम्म। ल यो 1990देखि युएनडिपीले गर्छ है, ह्युमन डेभलपमेन्ट इन्डेक्स एचडिआई युएनडिपीले, यो युएनकै एउटा संस्था हो, यो 1990देखि प्रकाशन गर्न थालेको। यसको सूचक चाहिँ कहिलेकाहीँ सूचक सोधिन्छ तपाईँको, यो प्रासातिर शिक्षक सेवामा पनि इम्पोर्टेन्ट छ। सूचक चाहिँ तपाईँलाई आय आयु साक्षरता, आय आयु साक्षरता कुन सूचक होइन भनेर सोध्छ तपाईँलाई। यो आय आयु साक्षरता, आय आयु साक्षरता, आयु आसु भनेर पनि पढ्यौँ। आयु भनेको आयु हो, आय र साक्षरता, तपाईँले आयु आसु भनेर आय आयु साक्षरता, आय आयु साक्षरता, आय आयु साक्षरता, यो तिनवटा इन्डेक्समा हुन्छ होइन। यो तिनवटा इन्डेक्सको के के छ भनेर यहाँ छँदैछ। सन् 2021को मानव विकास प्रतिवेदन योभन्दा पछि लागेको छैन, अहिले 24 भइसक्यो, 2021 पछाडिको आएको मलाई थाहा भएन। यो यसमा चाहिँ नेपाल 143औँ स्थान, 0.602 अङ्क, 143औँ स्थानमा थियो नेपाल, 0.602 अङ्क प्राप्त गरेको थियो है त। युएनडिपीले गर्ने, तपाईँले कुन सूचकमा हेर्दैन भन्दा चाहिँ आय आयु साक्षरता तिनवटा सूचक, त्योभन्दा अरू दियो भने हुँदैन भनेर बुझ्नु होला त। आय आयु साक्षरता, आय आयु साक्षरता, आय आयु साक्षरता, ल यो इम्पोर्टेन्ट। 1990 युएनडिपी, 1990 युएनडिपी। अगाडि बढेँ है त साथीहरू, मैले तपाईँहरूको प्रतिक्रिया खोइ केही कमेन्ट गर्नुभएको छैन, अरू अरू सोधिरहनु भएको छ। अगाडि बढेँ है त। दिएका मध्ये कुन राष्ट्रलाई संयुक्त राष्ट्रसङ्घ भिटो प्रयोगको अधिकार छ? भारत, चीन, जापान, जर्मनी। भिटो प्रयोगको अधिकार कुन देशलाई छ? यो तपाईँले मैले जनाएँ, भिटो प्रयोग चाहिँ तपाईँको स्थायी सदस्य राष्ट्रलाई छ। स्थायी सदस्यको सूत्र सम्झिनु होला।
स्थायी सदस्य जुन हो त्यसलाई भिटो प्रयोगको अधिकार छ। स्थायी सदस्य 5वटा छ, अबे र चिफ्रा, अबे र चिफ्रा, ल अबे र चिफ्रा भनिहाल्यो चीन। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको स्थायी सदस्यलाई भिटो प्रयोगको अधिकार छ, अबे र चिफ्रा, अमेरिका, बेलायत, रसिया, चीन, फ्रान्स। भनेपछि कुनलाई छ, कुनलाई छैन भनेर पनि सोध्छ, कुनलाई छ भनेर सोध्छ। यो सोधेको क्वेसन है शिक्षक सेवा आयोगमा, मैले साल लेखिन छु तर सोधेको क्वेसन। भिटो प्रयोगको अधिकार, ल भिटोको बारेमा मैले अगाडि बढेँ है त। ल ल अब भिटोको बारेमा मैले अलिकति भने है। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको स्थायी सदस्यलाई कुनै उल्लेखनीय प्रस्ताव सब्सट्यान्सिभ रिजोल्युसन भन्छ अस्वीकार गर्न पाउने नेगेटिभ भोट। यो भिटो भने चाहिँ नेगेटिभ भोट भनेको मैले कुनैलाई रोक्छु, मैले कुनै प्रस्तावलाई रोक्छु भनेर उसले गर्यो भने त्यसलाई भिटो भनिन्छ है। अब संयुक्त राष्ट्रसङ्घलाई जुनसुकै प्रस्तावमा संयुक्त राष्ट्रसङ्घको स्थायी सदस्य राष्ट्रलाई मात्रै भिटोको प्रयोगको अधिकार हुन्छ, यहाँ बुझ्नु होला है ध्यान दिएर। स्थायी सदस्य राष्ट्रलाई मात्र भनेको अबे र चिफ्रा, अमेरिका, बेलायत, रसिया, चीन, फ्रान्स, यो 5वटा देशलाई मात्र भिटो प्रयोगको अधिकार हुन्छ। अब भिटो पनि अब संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा विभिन्न प्रस्तावहरू हुन्छन्, एउटा सब्सट्यान्सिभ भयो, अर्को चाहिँ प्रोसिज्युरल भन्छ है, प्रक्रियागत पनि हुन्छ। यहाँनिर हेर्नु होला, प्रक्रियागत म्याटर र प्रोसिज्युरल म्याटर भन्छ, सब्सट्यान्सिभ म्याटर भन्छ। भनेको कुनै उल्लेखनीय प्रस्तावमा मात्र भिटो प्रयोगको अधिकार छ। जस्तो नर्मल प्रस्ताव छ भने त्यसमा भिटोको प्रयोगको अधिकार हुँदैन है। नर्मल प्रस्ताव छ जस्तो मानौ एकछिनको लागि, अब त्यो कुन चाहिँ तपाईँको कुनमा भिटो पाउने कुनमा भिटो नपाउने भनेर व्यवस्था छैन, त्यही भएर म यसमा भिटो पाउँछ यसमा भिटो पाउँदैन भनेर मैले पनि यो भन्न सक्दिनँ। मानौ मैले एउटा उदाहरण दिन्छु है। अघि नै मैले भने सुरक्षा परिषदमा कुनै प्रस्ताव पारित गर्नलाई 9वटा भोट चाहिन्छ, अघि नै मैले भनिसकेँ है। 15वटा सदस्य भए पनि कुनै प्रस्ताव पारित गर्न, यहाँ ध्यान दिएर सुन्नु होला, 9वटा भोट चाहिन्छ, 15 भोट मात्रै 9 भोट चाहिन्छ होइन। कुनै एउटा प्रक्रियागत म्याटर छ, कुनै प्रक्रियागत रेगुलर डे टु डे वर्कको कुनै एउटा म्याटर छ, मानौ एकछिनको लागि प्रक्रियागत यो हो भनेर मैले माने, ठ्याक्कै यो प्रक्रियागत यो तपाईँको उल्लेखनीय भनेर प्रस्ताव छैन, त्यही भएर मैले भन्न सकिनँ। मानौ कुनै एउटा कर्मचारी नियुक्ति गर्नु पर्यो, सुरक्षा परिषद भएर जानु पर्यो है, त्यो कर्मचारी नियुक्तिको त्यो नजाला, एउटा इक्जाम्पलको लागि मात्र कुनै एउटा कर्मचारी नियुक्ति गर्नु पर्यो भनेपछि त्यो प्रक्रियागत रूपमा त चलिरहन्छ भने त्यसमा भिटो लाग्दैन। 9वटा सदस्य मानौ 5वटा अबेर चिफ्राले पनि मानेन, अरू 9वटा देश सहमत भयो भने त्यो पास भयो, त्यो प्रस्ताव पास हुन्छ है। तर सुरक्षा परिषदमा जुन चाहिँ अलि इम्पोर्टेन्ट छ, कुनै देशमा शान्ति सेना खटाउने कुरा, कुनै सदस्य राष्ट्र नियुक्त गर्ने कुरा, सदस्यता दिने कुरा कुनै राष्ट्रलाई, अनि महासचिव चुन्ने कुरा, अब त्यस्तो कुरा चाहिँ महासचिव मानौ बुत्रोस बुत्रोस घारीलाई अमेरिकाले भिटो लाउँछ भनेर बुत्रोस बुत्रोस घारी दोस्रो कार्यकाल काम गर्न पाएन भने त्यस्तो प्रस्तावमा चाहिँ भिटो लाउन पाउँछ। तर डे टु डे हुने वर्कमा प्रोसिजरल कुरामा यो धारा 27मा त्यो कुरा भनेको चाहिँ सुरक्षा परिषदको 15 सदस्य राष्ट्रलाई धारा 1ले के भन्यो भने एउटा भोट हुन्छ भनेको छ। अनि सुरक्षा परिषदको कुनै पनि प्रस्ताव चाहिँ प्रोसिजरल जुन प्रक्रियागत म्याटरको प्रस्ताव चाहिँ अफर्मेटिभ भनेको पोजिटिभ भनेको है, positive vote of 9 member, 9जना सदस्यको तपाईँको पोजिटिभ भोट आयो भने हुन्छ भनेर हात उठ्यो भने वा भोटिङ भयो भने त्यो कुनै प्रस्ताव पारित हुन्छ प्रोसिजरल। अर्को के भनेको छ भने यदि अन अल अदर म्याटर्स भनेको छ नि, यो प्रोसिजरल प्रक्रियागत बाहेक अन्य सबै म्याटरमा चाहिँ के चाहिन्छ भन्दाखेरि त्यो भनेको चाहिँ अलिकति उल्लेखनीय प्रस्ताव छ भने, कुनै उल्लेखनीय प्रस्ताव छ भने चाहिँ तपाईँको अफर्मेटिभ भनेको पोजिटिभ भोट भनेको होइन हुन्छ भन्ने 9 मेम्बर चाहियो, इन्क्लुडिङ the कन्करिङ भनेको एक मतको भोट भनेको 5वटै स्थायी सदस्य राष्ट्रले चाहिँ एक मतको भोट चाहियो। 5वटा सदस्य राष्ट्रमध्ये कुनै एउटा राष्ट्रले हुँदैन भन्यो भने भनेपछि भिटो भनेर कहीँ पनि उल्लेख गरेको छैन। तर यो धारा तपाईँको 27को उपधारा 3ले चाहिँ तपाईँको भिटोको व्यवस्था गरेको छ है। कन्करिङ भोट भनेको एक मतको भोट चाहियो सबै राष्ट्रलाई, पर्मानेन्ट सदस्य राष्ट्रको concurring votes of permanent members भनेको छ। यसरी यो भिटोको व्यवस्था छ है। अब भिटोको मैले भने प्रक्रियागत रूपमा चाहिँ हुँदैन भिटो, प्रक्रियागत म्याटरमा चाहिँ हुँदैन, जो डे टु डे वर्क छ त्यो बाहेक कुनै मस्त महत्त्वपूर्ण प्रस्तावमा चाहिँ तपाईँको भिटो प्रयोग गर्न पाउँछ है त। सुरक्षा परिषदको स्थायी सदस्य राष्ट्रहरूलाई यहाँनिर भनेको छ के के रूपमा भिटोको प्रयोग गर्नु पाउँछ भन्दा नयाँ सदस्य नियुक्ति सम्बन्धमा, शान्ति मिसन सम्बन्धमा, सुरक्षाका कुनै मुद्दा सम्बन्धमा, महासचिव चुन्न, संयुक्त राष्ट्रको प्रतिबन्ध सम्बन्धमा भिटो प्रयोगको अधिकार हुन्छ। अब यो भिटोको बारे भने अब तपाईँ भिटो प्रयोग गर्ने पहिलो देश कुन हो भन्नुभएको छ? भिटो प्रयोग गर्ने पहिलो देश रसिया है। रसियाले सन् 1946मा तपाईँले हेर्नुभयो भने सन् 1946देखि उसले 1956को 1955को बिचमा धेरै भिटोहरू रसियाले मात्रै प्रयोग गरेछ। किनभने त्यो रसिया र अमेरिकाको जुन शीत युद्ध त्यतिखेर लगभग लगभग सुरु भएको थियो, त्यो बेला चाहिँ रसिया एकतिर र अरू देश करिब करिब एकतिर भए जस्तो अवस्था थियो। त्यो कारणले गर्दा रसियाले धेरै पटक भिटो युज गरेछ है त। बेलायतले छैन, बेलायतले सन् 1956 मात्र भिटो प्रयोग गरेको देखिन्छ। तपाईँले त्यो शङ्का लाग्छ भने तपाईँको ड्याग ह्यामरसोल्ड लाइब्रेरी गएर हेर्नु होला। मैले यहाँनिर राखिन छु त्यसको ड्याग ह्यामरसोल्ड लाइब्रेरी हेर्नु भने बेलायतले सन् 1956 मात्र भिटो प्रयोग गरेको देखिन्छ। त्यो कारणले गर्दा तपाईँ यो रसियामा कन्फ्युज नहुनु होला। रसिया र रुस हजुर। अब बुकमा के छ अब त्यो मैले भन्ने कुरा भएन। साथीहरूको 43 भइसकेछ। यो क्लास कति बजीसम्म हुने, यो पछाडि क्लास छ कि छैन? डबल भिडियोको बारेमा मैले बोल्नु खोजेँ, क्लास छ कि छैन मलाई कसैले जानकारी गराइदिनु न। युनियनको सरले कसैले जानकारी गराइदिनु त, सुनिरहनु भएको छ भने प्यानलिस्ट आज छैन भन्नुभएको छ। ल धेरैले छैन भन्नुभएको छ। ल मैले डबल भिडियोको बारेमा भने ल यहाँ डबल तपाईँले कन्सेप्ट बुझ्न जरुरी छ। डबल भिटो अघि नै मैले भने नि, यहाँ हेर्नुहोस् है त, ध्यान दिएर सुन्नु होला। यो धारा 2 के भन्यो भने प्रक्रियागत म्याटरमा चाहिँ तपाईँको 9वटा सदस्यले भोट हाल्न पाउने भयो है एकछिनको लागि है। 9वटा सदस्य जुनसुकै सदस्यले भोट हाले पनि भयो, के पोजिटिभ भोट आयो भने त्यो पास हुने भयो। भनेको अबेर चिफ्रा बाहेक अरू 9 देश सहमत भयो भने कुनै प्रस्ताव पारित भयो। कुनै कर्मचारी मानौ कर्मचारी नियुक्ति गर्ने कुरामा 9वटा देशले पोजिटिभ भोट आयो, त्यहाँ सुरक्षा परिषदको 5वटा देशले नेगेटिभ भोट आयो भने त्यो पास भयो। र यदि कुनै ठ्याक्कै तोकेको विषयमा चाहिँ भिटो लाग्ने नै पाउने भयो है, भिटो लाग्ने नै पाउने भयो। तोकेको विषयमा जस्तो नयाँ सदस्य नियुक्तिको बारेमा भिटो लाउन सक्ने भयो, शान्ति मिसन सम्बन्धमा भिटो लाउन सक्ने भयो। तर कुनमा यस ठ्याक्कै यसमा भिटो लाउने कि नलाउने भन्ने कुरामा कन्फ्युजन भयो, कन्फ्युजन भयो है, कन्फ्युजन भयो। कन्फ्युजन भएपछि यो प्रक्रियागत हो कि प्रक्रियागत होइन भनेर तपाईँको प्रोसिजरल कि नन प्रोसिजरल भन्ने कुरा हुन्छ है। हेर्नु है, यो प्रक्रियागत हो कि नन प्रक्रियागत नन प्रोसिजरल हो भनेर तपाईँको कुनै दुविधा भयो, एकछिनको लागि कुनै दुविधा भयो। धेरै देश प्रोसिजरल भनेर सहमत भए। अब प्रक्रियागत रूपमा गयो भने त के गर्ने भयो, 9वटा भोट आए पास हुने भयो। अनि कुनै एउटा मानव एकछिनको लागि है त, मैले उदाहरण दिएँ, यो उदाहरण नमिल्न सक्छ, मैले फेरि भने उदाहरण नमिल्न सक्छ। जस्तो मानौ नेपाललाई सदस्यता दिने भनेर एउटा कुनै निर्णय गर्न बसे, अनि यो प्रक्रियागत हो भनेर धेरै देशले तपाईँको प्रक्रियागत रूपमा जाउँ भनेर तपाईँले छलफल गरे। अब यसमा के गर्यो भने मानौ रसियालाई चाहिँ नेपाललाई सदस्य दिनु छैन भने रसियाले पहिला के गर्छ, यो प्रक्रियागत होइन, यो नन प्रोसिजरल हो भनेर भोट हाल्छ। यहाँनिर भिटो प्रयोग भयो, यहाँ सुन्नु होला, सुन्नु होला है, यो प्रक्रियागत होइन भनेर एकचोटि भिटो प्रयोग गर्यो रसियाले। भिटो प्रयोग गरिसकेपछि के भयो त्यहाँ नन प्रोसिजरलमा गयो भनेपछि अब यहाँनिर यो धारा उपधारा 3 लागू भयो। उपधारामा 3 मा के गर्यो, अब नन प्रोसिजरल भनेपछि नेपालको के जाने भयो, उपधारा 3 अनुसार सदस्य बन्न खोज्दाखेरि 9 भोट भए पुग्थ्यो, माथिल्लो 2 अनुसार जाँदा 9 भोट भए पुग्थ्यो जुनसुकै देशको। तर रसिया एक्लैलाई नेपाललाई सदस्य बनाउनु छैन भने यो उपधारा 3 लागू भइसकेपछि एकचोटि नन प्रोसिजरल भनेर एकचोटि भिटो प्रयोग भयो, यो प्रोसिजरल होइन यो नन प्रोसिजरल बनाउनु पर्छ भनेर एकचोटि भिटो गर्यो। अनि नन प्रोसिजरल भनेर यो तपाईँको भोटिङमा गइसकेपछि रसियाले फेरि के गर्छ, नेपाललाई सदस्यता नदिने भनेर फेरि भिटो लगाइदियो भने नेपाल सदस्य यो हुन पाउँदैन। त्यही कारणले यहाँ दुईचोटि भिटो प्रयोग भयो, यसलाई डबल भिटो भनिन्छ है। नेपाललाई सदस्यता बनाउन खोजे अरू देशले प्रोसिजरल भनेर जाउँ भन्न खोजे, त्यो हुँदा बन्थ्यो नेपाल, तर रसियालाई सदस्य बनाउनु थिएन, यो मेरो चाहिँ अब प्रतिद्वन्द्वी हो, यसलाई नबनाऊ भनेर उसले चाह्यो भने चाहिँ यो प्रोसिजरल होइन, यो नन प्रोसिजरल हो भनेर उसले तपाईँको प्रक्रियागत होइन, यो अलि उल्लेखनीय प्रस्ताव हो भनेर उसले त्यतिखेर एकचोटि भिटो गर्छ र त्यहाँ गइसकेपछि फेरि भोटिङ गर्ने बेला उसले त्यतिखेर पनि भिटो गर्यो भने डबल भिटो एउटै देशले प्रयोग गर्यो भने त्यसलाई डबल भिटो भनिन्छ है त। भिटो सम्बन्धी व्यवस्था कति धारा भन्नुभएको छ, यो 27 धारामा भनिहालेँ मैले। एकै पटक भन्दा नि एउटै प्रस्तावमा दुई पटक भिटो के मैले अहिले भने नि, जस्तो प्रक्रियागत रूपमा जाउँ भनेर सबै देश सहमत भए, तर एउटा देशले मानेन यो प्रक्रियागत होइन, यो नन प्रोसिजरल हो, अन्य म्याटर हो भनेर उसले एकचोटि भिटोको प्रयोग गर्छ भने त्यहाँ एकचोटि भिटो भयो। र नन प्रक्रियागत रूपमा गइसकेपछि उसले त्यो प्रस्तावलाई फेरि पास हुन दिँदैन भने त्यसलाई चाहिँ डबल भिटो भनिन्छ।
रसिया है, रसिया पहिलोपटक भेट्यो रसिया सन् 1946। ल, बिमस्टेकको हालको महासचिव कुन देशका हुन्? बङ्गलादेश, भारत, भुटान, म्यानमार। यो सन् 2024देखि मात्र महासचिव भएको छन्। यो अफिस सम्हालेको पनि मलाई थाहा छैन, जो सन् 2024देखि चाहिँ महासचिव हुन् है। कुन देशका हुन्? बङ्गलादेश, भारत, भुटान, म्यानमार। बिमस्टेकका हालका महासचिव कुन देशका हुन्? बङ्गलादेश, भारत, भुटान, म्यानमार। सन् 2023सम्म चाहिँ तेन्जिन लेकपेल भन्ने थिए भुटानका। सन् 2024बाट फेरिएका छन् है। तपाईँले पढ्नु भएको छ भने पनि, पुरानो किताब छ भने पनि तपाईँको तेन्जिन लेकपेल भन्ने पढ्नु होला। सन् 2024देखिबाट अर्को भएको छन् है। सरले पढाउँदा पनि 23मै पढाउनु भएको छ भने चाहिँ तपाईँ तेन्जिन लेकपेलै भनेर भुटानको पढिरहनु भयो होला। 24देखि अर्को महासचिव भएको छन् है। ल, इन्द्रमणि पाण्डे भन्ने भएको छन् बिमस्टेकको महासचिव, भारतका इन्द्रमणि पाण्डे है त। यहाँ तपाईँको बिमस्टेकको महासचिव चाहिँ तपाईँको 3 वर्ष कार्यकालको लागि चुनिन्छ, पुनर्नियुक्ति नहुने भने चाहिँ देशअनुसार पाले पालो हुने भएको कारणले गर्दा यो पुनर्नियुक्ति हुँदैन, यो पनि बुझ्नु पर्यो तपाईँले होइन। युएनको चाहिँ तपाईँको पुनर्नियुक्ति हुन्छ, 2 कार्यकालसम्म हुन पाउँछ भने बिमस्टेकमा सार्कमा चाहिँ 2 कार्यकाल हुँदैन, देशअनुसार महासचिव तोकिने वर्णानुक्रम अनुसार त्यस्तो हुने कारणले गर्दाखेरि। अनि बिमस्टेकको महासचिव चाहिँ तपाईँको सिनियर अफिसियल बैठकले को सिफारिस हुन्छ र मन्त्री परिषदको बैठकले नियुक्ति गर्छ है त। त्यति इम्पोर्टेन्ट होला। यो महासचिव चाहिँ 4 जना भयो, सुमतेई यो महासचिव नेपाल सदस्य भएपछि मात्र, बिमस्टेक नेपाल सदस्य भएपछि मात्र महासचिव व्यवस्था भएको छ सन् 2000 ए होइन के भनेको छु मैले, बिमस्टेकको महासचिव सुमतेई है, सुमतेई। पहिलो सुमित नाकन्दला श्रीलङ्काको सन् 2014देखि, दोस्रो एम साइदुल इस्लाम बङ्गलादेशको 17देखि 20, तेस्रो तेन्जिन लेफेल भुटान 20देखि 23 र इन्द्रमणि पाण्डे चाहिँ भारतको हाल सन् 2024देखि भएका छन् है त। सुमतेई भनेर पढ्नु होला। साइदुल इस्लाम, एम साइदुल इस्लाम, तेन्जिन लेकपेल, इन्द्रमणि पाण्डे 4 जना भयो। पहिलो चाहिँ सुमित नाकन्दला श्रीलङ्का, सुमित नाकन्दला पहिलो र अन्तिम चाहिँ जहिले पनि सम्झिनु होला, अरू सम्झिन सक्नु भएन भने पनि पहिलो र सुमित नाकन्दला श्रीलङ्का सन् 2014देखि 17, 3-3 वर्षको लागि हुने भनेछ। ल, बिमस्टेकको पाँचौँ शिखर सम्मेलन कहिले भएको थियो? सन् 2018, 19, 22, 23। सोध्ने यस्तै क्वेसनहरू है, धेरै भित्रभित्रबाट सोध्दैन, अनि भित्रभित्रको धेरै कुरा पढ्नु पर्दैन। बिमस्टेकको पाँचौँ शिखर सम्मेलन कहिले भएको थियो? अहिले हालसम्म पाँचौँ भयो, पाँचौँ अन्तिम नै हो। 18, 19, 22, 23। बिमस्टेकको पाँचौँ शिखर सम्मेलन कहिले भएको थियो? ए 23 भएछ है, 22 हुनुपर्ने, यस्तै मिस्टेक हुन्छ। माथि चाहिँ सी छ, यहाँ चाहिँ 23 भएछ। 2022मा भएको छ, भर्चुअली तपाईँको कोलम्बोमा भएको थियो, एक दिन मात्र भएको थियो, सम्झिनु होला है। सन् 2022मा भएको थियो, मार्च 30मा कोलम्बो श्रीलङ्कामा भएको थियो। यसमा चाहिँ के छ भने बडापत्रमा हस्ताक्षर गरेको थियो यो, त्यही भएर इम्पोर्टेन्ट पनि भयो। बिमस्टेकको शिखर सम्मेलन चाहिँ सदस्य राष्ट्रको सरकार वा राज्य प्रमुखहरूको बैठक हो। शिखर सम्मेलन भनेको चाहिँ सदस्य राष्ट्रको सरकार वा राज्य प्रमुखहरूको बैठक हो। सदस्य राष्ट्रहरू जुन सदस्य राष्ट्रहरू छन्, पाँचवटा सदस्य राष्ट्रहरू, त्यो राष्ट्रहरूको तपाईँको सरकार वा राज्य प्रमुखहरूको बैठक हो। सर्वोच्च निर्णय गर्ने अङ्ग हो। बडापत्रमा प्रत्येक 2 वर्ष गर्नुपर्ने व्यवस्था रहेको छ। बडापत्रमा प्रत्येक 2 वर्ष गर्नुपर्ने व्यवस्था भए तापनि तपाईँको के भयो भने यो 2-2 वर्षमा भएको छैन है त। अनि यो शिखर सम्मेलन चाहिँ सन् 2004देखि सुरु भयो। बैन न्याकाको भनेर मैले छु, बैन न्याकाको बैंकक, नबाट नयाँ दिल्ली, न्याबाट न्यापिट म्यानमारको, काबाट काठमाडौँ, चौथो शिखर सम्मेलन काठमाडौँ भएको थियो र पाँचौँ कोलम्बो। बैन न्याकाको, बैन न्याकाको, बैन न्याकाको पाँचवटा शिखर सम्मेलन भयो। यसरी तपाईँले सम्झिनु होला, 4 8 14 18 22, 4 8 14 18 22, बैन न्याकाको, बैन न्याकाको, बैन न्याकाको, यसरी पढ्नु होला है। 4बाट सुरु भयो, 4 8 14 22, 4 8 14 18 22, बैन न्याकाको।
बैन न्याकाको, नभए तपाईँको बहिनी नेकाको, नेपाली काङ्ग्रेसको बहिनी भनेर सम्झिँदा पनि भयो, बहिनी नेकाको भनेर नेबाट नेपिड भनेर पढ्दा न्यापिडलाई नेपिड भन्दा पनि भइहाल्यो। यो 5वटा सम्झिनु होला यसरी, 5वटा, 4 8 14 18 22। अन्तिम जहिले पनि इम्पोर्टेन्ट भयो। सन् 2022 मार्च 30 मा कोलम्बो श्रीलङ्कामा भएको थियो, यो चाहिँ भर्चुअल भएको थियो। अगाडि बढेँ म। बिमस्टेकको बडापत्रमा कति धारा रहेको छ? 10, 111, 36, 63। बिमस्टेकको बडापत्रमा कति धारा रहेको छ? 111को चाहिँ युएन है, युएन बिमस्टेक, तपाईँहरू जे जान्नुभएको त्यही हानिदिनुहुन्छ। युएनको 111 हो त, अघि भर्खर पढेको, अनि के साथीहरू पुगे पढ्नुहुन्छ, बिमस्टेक भनिरहेको छु। बिमस्टेकको बडापत्रमा कति धारा रहेको छ? यो 10 चाहिँ सार्कको भयो, 111 तपाईँको युएनको भयो, 36 र 63 कुन चाहिँ भन्नुहोस्? ल सही उत्तर 36 है त। हो, यसको उत्तर चाहिँ अघिल्लो कपी भएछ है, यसको उत्तर यहाँ चाहिँ कपी भएछ अघि न, फेरि त्यसै भएछ, यस्तै मिस्टेक हुन्छ। ल, बिमस्टेकको बडापत्र भनेको पाँचौँ शिखर सम्मेलन 2022 मार्च 30 मा हस्ताक्षर गरेको, एक दिन मात्र भएको थियो भर्चुअल्ली, त्यसमा नेपालको तर्फबाट शेरबहादुर देउवाले हस्ताक्षर गरेको। यसमा 11 अध्याय 36 धारा र 2 अनुसूची रहेको है। यहाँ कमाले पनि यहाँ डिस्टर्ब गर्ने भयो। 11वटा अध्याय 36वटा धारा र 2 अनुसूची, 11 अध्याय 36 धारा र 2 अनुसूची। यो तपाईँको धारा 36 सम्झिनु होला। अनुसूची 2वटा छ, अनुसूची 1मा बिमस्टेकको झन्डा, अनुसूची 2मा प्रतीक चिन्ह, बिमस्टेकको प्रतीक चिन्ह रहेको छ। तपाईँको 36 धारा भनेर सम्झिनु पर्यो। कहिले हस्ताक्षर भयो भने बडापत्र 2022 मार्च 30 मा कोलम्बोमा भएको भर्चुअली भएको सम्मेलनमा भएको थियो। नेपालको तर्फबाट शेरबहादुर देउवाले, तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले हस्ताक्षर गरेको। अब यहाँ धारा पनि यहाँ तपाईँको सार्कमा संयुक्त राष्ट्रसङ्घमा 111वटा 19वटा अध्याय, सार्कमा 10वटा धारा, बिमस्टेकमा 36वटा धारा, 11 अध्याय 2 अनुसूची, आसियानमा 55 धारा 13 अध्याय 4 अनुसूची है त। यो तपाईँको सोधिरहने भनौँ न संस्थाको कतिवटा धारा भन्दा यो धारा पनि यसरी कलेक्टिभली पढ्नु होला है। संयुक्त राष्ट्रसङ्घ 111, सार्क 10, बिमस्टेक 36, आसियान 55। ल मैले धाराको बारेमा यति भने त। 13 भन्छ। अब दुईवटा क्वेसन छ। बिमस्टेकमा सार्क राष्ट्र अन्तर्गतका कति सदस्य राष्ट्र रहेका छन्? बिमस्टेकका 7वटा सदस्य राष्ट्र भए, त्यो मध्ये सार्कका कतिवटा सदस्य राष्ट्र रहेका छन्? बिमस्टेकमा सार्क राष्ट्र अन्तर्गतका कति सदस्य राष्ट्र रहेका छन्? 7जना सदस्यमध्ये बिमस्टेकका कति? 3 4 5 6। ल 5 है त। बिमस्टेकका सदस्यहरू तपाईँको बिआइएमएसटी भुने, बिमस्टेक भुने भनेर सम्झनु भयो होइन। अनि सार्कबाट चाहिँ 20 भुने, 20जना भुने, 20जना भुने, 20 भुने। बङ्गलादेश, इन्डिया, श्रीलङ्का, भुटान, नेपाल। आसियानबाट दुईवटा है त। त्यही भएर बिमस्टेकलाई सार्क र आसियान जोड्ने पुल पनि भनिन्छ। कहिलेकाहीँ सोध्यो भने सार्क र आसियान जोड्ने पुल भनेर कुन संस्थालाई चिनिन्छ भनेर भने बिमस्टेक भयो। बिमस्टेकबाट 7जना सदस्य, त्यो मध्ये 20 भुने, 5वटा सदस्य चाहिँ तपाईँको सार्कबाट र बिआइएमएसटीको यम र टी चाहिँ आसियानबाट यम र टी, म्यानमार र थाइल्यान्ड है त। म्यानमार र थाइल्यान्ड बाहेक अरू 5वटा सदस्य राष्ट्र चाहिँ तपाईँको सार्कबाट भयो। बिमस्टेकको 7 सदस्यमध्ये 7 सदस्यहरू बिआइएमएसटी भुने। बिमस्टेकको बिआइएमएसटी इसी थियो, इसीलाई चाहिँ तपाईँले बिआइएमएसटी इसी थियो होइन। बिमस्टेकको फुल फर्म इसी बिआइएमएसटिइसी हो नि त। इसीलाई चाहिँ भुने भनेर भुनेले रिप्लेस गर्नु भने सदस्य पनि आइहाल्यो। ल अगाडि बढेँ त म। अब यहाँनिर अलिकति यो अस्ति पनि पढिसकेको छ तपाईँले बिमस्टेकको, त्यही पनि म एकचोटि रिमाइन्डर गराएँ तपाईँहरूलाई। अब बिमस्टेकको फेरि पनि भने यो कति एउटै दोहोऱ्याएर हेर्नु। यो स्थापना चाहिँ 1997 जुन 6 भयो। संस्थापक राष्ट्रिय बिष्ट भए, BIST Bista संस्थापक 1997 जुन 6मा भयो। सुरुमा नाम BISTEC थियो, Bangladesh India Sri Lanka Thailand economic cooperation भनेको थियो होइन, इकोनोमिक कोअपरेसन भनेको थियो। अनि त्यसपछि म्यानमार थप्यो। म्यानमार थपेपछि के भयो, 1997 डिसेम्बर 22मा BIMST अनि EC भयो। BISTEC थियो, BIMSTEC भयो। यो म्यानमार बिचमा आयो। म्यानमारको नाम BIST थियो, यहाँ म्यानमार बिचमा आएर छिर्दियो, BIMSTEC भयो, म्यानमार थप्यो। सन् 2004मा चाहिँ के भयो, नेपाल र भुटान सदस्य भयो। त्यही भएर यो ड्यास हटेर यसको नामै चेन्ज भयो, Bay of Bengal Initiative for Multisectoral Economic and Technical and Economic Cooperation, Bay of Bengal Initiative for Multisectoral Technical and Economic Cooperation. यो टेक्निकल एन्ड इकोनोमिक भनेपछि कति इम्पोर्टेन्ट हुन्छ है, तपाईँले फुल फर्म पनि कहिले काहीँ जान्नुहुन्छ। टेक्निकल एन्ड इकोनोमिक भनेपछि प्राविधिक र आर्थिक दुईवटा मामिला हेर्दो रहेछ, यो पनि जान्नुपर्छ। कहिले काहीँ परिभाषाबाट पनि क्वेसन सोध्छ है त। ल अगाडि बढेँ है त म। यसरी तपाईँको बिमस्टेक यसरी अगाडि बढेको थियो भनेर मैले भने। सुरुमा संस्थापक राष्ट्र बिष्ट थिए, BISTEC थियो, 1997 जुन 6, 6 6मा स्थापना हुँदा 97 6 6मा। अनि त्यसपछि म्यानमार थपेपछि BIMSTEC भयो र नेपाल र भुटान थपेपछि त्यसको नाम चेन्ज गर्यो है त। यहाँ अहिलेको क्वेसनलाई यहाँ हेर्नुहोस् है त, प्रावि 2080मा बिमस्टेकको यो परिभाषामै लुकेको एन्सर छ। बिमस्टेकको स्थापना मुख्यतया तलका मध्ये कुन क्षेत्रमा सहयोग र विकास प्रवर्धन गर्ने उद्देश्यले गरेको? आर्थिक र सामाजिक, आर्थिक र प्राविधिक, विज्ञान र प्रविधि, प्राविधिक र सांस्कृतिक। ल हेर्नुहोस् त परिभाषामा के लुकेको छ। कहिलेकाहीँ परिभाषा पनि सोधिदिन्छ, फुल फर्ममै सोधेछ। तपाईँको बिमस्टेकको परिभाषा हेर्नु भने यहीँबाट उत्तर आउँछ है त। बिमस्टेकै लेख्नुभयो भने यहाँ ठ्याक्कै कहिलेकाहीँ चाहिँ त्यहीँ क्वेसनै एन्सर हुन्छ। आज यहाँ राम्रो लेख्न मिलेन, ल मिल्दै BIMSTEC यहाँ हेर्नुभयो भने यहाँनिर तपाईँको आर्थिक र सामाजिक, आर्थिक र सामाजिक भनेको इकोनोमिक एन्ड सोसियल, ई र एस, ई र एस त छैन, ई र एस सँगसँगै छैन, ईसँग त कि सी छ कि ई छ, त्यही भएर यो भएन। आर्थिक र प्राविधिक भने इकोनोमिक एन्ड टेक्निकल, ई र टी सँगै छ कि छैन हेर्नुहोस् होला, ई र टी त सँगै छ। यसरी तपाईँले हेर्नुभयो भने नि पत्ता लाग्छ। यहाँनिर तपाईँको परिभाषामै छ Bay of Bengal Initiative for Multisectoral Technical and Economic, technical and economic यही छ, टेक्निकल एन्ड इकोनोमिक, प्राविधिक र आर्थिक। यसको सही उत्तर भयो बी, टेक्निकल एन्ड इकोनोमिक है त। यसरी तपाईँले कस्तो सोध्दो रहेछ भने कहिलेकाहीँ सामान्य क्वेसन पनि सोधेको छ, बिमस्टेकको फुल फर्म थाहा छ भने नि तपाईँले मिलाउन सक्ने क्वेसन पनि सोधिदिन्छ है त। यहाँ मैले केही अब 5-10 वटा क्वेसनहरू छ, छिटो छिटो हेरौँ है त। अब 15वटा जति क्वेसनहरूलाई त क्वेसन एन्सरको फर्ममा मात्र। ल यो संयुक्त राष्ट्रसङ्घको विश्वविद्यालय भनेको छ, युएन युनिभर्सिटी, युएन युनिभर्सिटी तपाईँ टोकियो जापानमा छ। युनाइटेड नेसन्स युनिभर्सिटी तपाईँको जापानमा छ है। संयुक्त राष्ट्रसङ्घको विश्वविद्यालय तपाईँको टोकियो जापानमा रहेको छ। यो सोधिरहने यो संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रम युनेप भन्छ यसलाई। युनेपको प्रधान कार्यालय नैरोबी केन्यामा छ। संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रम यो धेरै सोधिरहेछ। युनेपको प्रधान कार्यालय तपाईँको नैरोबी केन्या है त। युनेप संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रम युनाइटेड नेसन्स इन्भाइरोमेन्टल प्रोग्राम, यसको प्रधान कार्यालय नैरोबी केन्यामा। विश्व खाद्य कार्यक्रम WFP को प्रधान कार्यालय रोम इटाली। यो तपाईँको खाद्य कृषि सम्झिने बित्तिकै तपाईँ रोम भनेर सम्झिने हाल्नुहोस्। खाद्य र कृषि भनेर सम्झ्यो कि तपाईँको मेन खाद्य र कृषिको चाहिँ तपाईँको रोममा छ। खाद्य र कृषिमा, खाद्य र कृषि चाहिँ रोम। खाद्य कृषि, कृषिको दुईवटा त्यो विशिष्टीकृत संस्था र यो खाद्य वर्ल्ड फुड प्रोग्रामको पनि कार्यालय तपाईँको रोममा छ। पुस्तकालयलाई के भनिन्छ? ड्याग ह्यामरसोल्ड पुस्तकालय। अघि नै मैले भने 2 नम्बरी पुस्तकालय भनेको, 2 नम्बरी भने फेरि त्यो अर्को अर्थ नजाओस्, 2 नम्बरको महासचिवको नाममा राखेको। 2 नम्बरको महासचिव तपाईँको विमान दुर्घटना मृत्यु भइसकेपछि तपाईँ के भयो भने उहाँको नाममा चाहिँ यो ड्याग ह्यामरसोल्ड पुस्तकालय भनेर संयुक्त राष्ट्रसङ्घ पुस्तकालय। तपाईँले संयुक्त राष्ट्रसङ्घ सम्बन्धी केही दुविधा भयो भने तपाईँ ड्याग ह्यामरसोल्ड पुस्तकालय लाइब्रेरी भनेर सर्च गर्नु पनि हुन्छ तपाईँ। तर ड्याग ह्यामरसोल्डको स्पेलिङ साह्रै गाह्रो छ है, त्यो चाहिँ अलिकति गाह्रो छ है। विश्व व्यापार सङ्गठन WTO को प्रधान कार्यालय जेनेभा स्विजरल्यान्ड। यो सोधिरहने है, अन्य संस्थाहरूबाट सोधिरहने चाहिँ तपाईँको विश्वविद्यालयको टोकियो जापान, युनेपको तपाईँको नैरोबी केन्या, वातावरणीय कार्यक्रम चाहिँ तपाईँको नैरोबी केन्यामा छ भनेर सम्झिनु पर्यो। अनि खाद्यको तपाईँको रोममा खाद्य छ, खानेकुरालाई चाहिँ रोममा सम्झना हुन्छ भनेर तपाईँले यो खाद्य र कृषिको रोम भनेर सम्झिनु होला। पुस्तकालयलाई 2 नम्बरी पुस्तकालय भनेको टिडियुके, टिडी भने चाहिँ ट्रिगवेली ड्याग ह्यामरसोल्ड, 2 नम्बरी त्यो भनेको कारणले गर्दा है तपाईँ लसरै कण्ठ पार्नु भने हालसम्म 9 जना महासचिव भए, त्यसपछि 2 नम्बरको महासचिव नाम बिर्सिन्छ भनेर त्यहाँबाट ड्याग ह्यामरसोल्ड भनेर यसरी 2 नम्बरी भनेको है त मैले। अब है त अर्को, संयुक्त राष्ट्रसङ्घको लागि नेपालको प्रथम स्थायी प्रतिनिधि को हुन्? यो अब हेर्नुहोस् है त, सम्झिने तरिका भनेको यो धेरै सोध्छ, तपाईँलाई नाम थाहा छ, यो ऋषिकेश शाह र चुडाप्रसाद शर्मा को हो भनेर कन्फ्युज हुन्छ होइन। ऋषिकेश शाह र चुडाप्रसाद शर्मामा को भनेर कन्फ्युज हुन्छ, तपाईँले नाम सुनिरहनु भएको हुन्छ। अब यो सम्झिने तरिका चाहिँ पहिलो स्थायी प्रतिनिधि भनेर पठाइयो 1900 तपाईँको 55मा नेपाल सदस्य भयो, 1956देखि स्थायी प्रतिनिधि पठाउन थालेको, 56देखि तपाईँको महासभामा भाग लिएको हो नेपालले होइन, 1956 11औँ महासभादेखि भाग लिएको हो होइन। तपाईँले के सम्झिनु, स्थायी प्रतिनिधि पनि 1956देखि पठाए, तर त्यो बेला पठाउने बेला दुईवटा मान्छे पठाएछ भन्नु पऱ्यो होइन। एउटा चाहिँ एकदम रिसा मान्छेलाई चाहिँ स्थायी प्रतिनिधि भनेर पठाएछ, एकदम रिसा भनेको ऋषिकेश शाह, रिसाहा, ऋषिकेश शाह या ऋषिकेश शाह, रिसाहा, एकदम स्थायी प्रतिनिधि भनेको थाई मान्छे पठाएको, स्थायी भने चाहिँ थाई भनेर सम्झिनुहोस्, थाई मान्छे पठाएको साह्रै रिसा, युएनमा पठाएको छ रिसाको रिसाइ गर्छ, युएनमा गएर केही मिलाउला भन्यो रिसाको रिसाइ गर्छ, प्रतिनिधि पठाउनु भयो। अनि बोल्ने मान्छे चाहिँ कस्तो पठाउनु भने चाहिँ चुस्दै बोलेछ क्या, ललिपप चुस्दै बोले, बोल्न कन्फ्युज भएछ, लाज मानेछ, ललिपप चुसेछ बोलेछ, त्यसरी सम्झिनु होला भनेर है। चुस्दै भनेको चुबाट चुडाप्रसाद शर्मा, चुस्दै चुस्दै बोलेको भने चुडाप्रसाद शर्मा। रिसाहा ऋषिकेश शाह 1956देखि 60सम्म चाहिँ तपाईँको यो 1956देखि 60सम्म चाहिँ नेपालको स्थायी प्रतिनिधि भयो युएनमा। र अघि नै पनि भने मैले ऋषिकेश शाहले चाहिँ तपाईँको 1961मा जब ड्याग ह्यामरसोल्डको विमान दुर्घटनामा उत्तरी रोडेसिया भन्ने देश हो, अहिले त्यसको नाम परिवर्तन भएको छ, जब त्यहाँ विमान दुर्घटनामा मृत्यु भयो त्यसपछि त्यसको छानबिन गठन गर्न एउटा आयोग गठन भयो, त्यो आयोगको गठनको अध्यक्षता नेपालले गर्न पायो र त्यसको अध्यक्षता चाहिँ तपाईँको ऋषिकेश शाहले गरेका थिए। उहाँको चाहिँ एउटा यो प्रारब्ध र पुरुषार्थ भन्ने एउटा पुस्तक पनि छ, यो त मैले त्यतिसम्म डिप नजानु होला। ऋषिकेश शाह भनेपछि तपाईँको पहिलो प्रतिनिधि एकदम रिसा पठाएको थिए भनेर सम्झिनुहोस्। एउटा मान्छे पठाएको त युएन जा न त प्रतिनिधि बनेर जा भने एकदम रिसा, हाँ हुँ गर्ने रिसा। अनि बोल्ने मान्छे चाहिँ एकदम ललिपप चुस्दै बोलेको थियो भनेर सम्झिनुहोस्। चुस्दै भने चाहिँ चुडाप्रसाद शर्मा भनेको टङ्कप्रसाद आचार्य जब प्रधानमन्त्री थिए त्यो बेला तपाईँले युएनले नेपालले युएनको सदस्यता पाएको थियो र त्यो बेलामा यो तपाईँको चुडाप्रसाद शर्मा चाहिँ त्यतिखेरको परराष्ट्र मन्त्री है त, टङ्कप्रसाद आचार्यको तपाईँको प्रधानमन्त्री त्यो कालमा नेपालको यो पहिलो प्रतिनिधि जाँदा तत्कालीन परराष्ट्र मन्त्री थिए चुडाप्रसाद शर्मा। नेपालमा शान्ति स्थापनार्थ अनमिनले कहिले कार्य गरेको थियो भन्दा सन् 2007देखि 11सम्म। संयुक्त राष्ट्रसङ्घको महासचिवले भाग लिन नपर्ने संयुक्त राष्ट्रसङ्घको अङ्ग कुन हो? अघि नै पनि भनिसकेको छु मैले। महासचिवलाई कुन अङ्गले हेप्छ? हेप्ने, महासचिवलाई हेप्ने काम चाहिँ अन्तर्राष्ट्रिय न्यायालयले गर्छ। अन्तर्राष्ट्रिय न्यायालयले चाहिँ तपाईँको संयुक्त राष्ट्रसङ्घको महासचिव भाग लिन पाउँदैन, अघि नैको स्लाइडमा पनि आयो। संयुक्त राष्ट्रसङ्घको झन्डा महासभाले कहिले स्वीकृत गरेको? संयुक्त राष्ट्रको सङ्घको झन्डा कहिले सोधेको छ? सन् 1947 है त। स्थापना भएको 2 वर्षपछि झन्डा स्वीकृत भएको छ भने तपाईँले यसरी 2 वर्षपछि झन्डा +2 झन्डा भनेर सम्झिँदा पनि भयो। यसरी मिति सम्झिन गाह्रो हुन्छ। 45 अक्टोबर 24 त तपाईँलाई 9 कक्षा पढ्दै आइसक्यो होइन, 9 कक्षा पढ्नुपर्छ, आएन भने पनि अब आयो। +2 झन्डा भनेर पढ्नु होला। +2मा झन्डा युएनको झन्डा बोकेको थियो भनेर सम्झिनुभयो। +2 भनेको 45 सदस्य भयो, 47मा झन्डा स्वीकृत भयो। +2 झन्डा, +2 पढ्दा चाहिँ तपाईँले युएनको झन्डा फरफराउँदै जानुभएको थियो भनेर कुनै एउटा कार्यक्रममा गएको भनेर सम्झिनुहोस्। +2 झन्डा।
45 भनेपछि 47मा तपाईँको झन्डा स्वीकृत भएको थियो। म अगाडि बढेँ है त। अब यो लास्ट नै रहेछ, यो कम्पेरेटिभ स्टडीको लागि सजिलो हुन्छ। तपाईँको तिनवटा संस्थाको बारेमा पढ्नुपर्छ, संयुक्त राष्ट्र सङ्घ, सार्क र बिमस्टेक। शिक्षक सेवामा चाहिँ तपाईँको प्रासामा चाहिँ आसियान समेत पढ्नुपर्छ। यो स्थापना मिति यो तपाईँहरूले हेर्नु होला, अब यो सबै पढिसके पनि छ। नेपालको सदस्यता इम्पोर्टेन्ट हो, एकदम यो इम्पोर्टेन्ट भन्छ। नेपालको सदस्यता कहिले लियो भन्ने यो सधैँ पनि इम्पोर्टेन्ट भयो। सार्कको संस्थापक सदस्य नै भइहाल्यो नेपाल। र यो धारा पनि इम्पोर्टेन्ट भयो। युएनको 111 धारा, सार्कको 10 धारा, बिमस्टेकको 36 धारा। बडापत्रको धारा 1 र 2 हेर्नु भने सबैको उद्देश्य र सिद्धान्त छ है, धेरै जसो आसियानको पनि, तपाईँको सार्कको पनि, बिमस्टेकको पनि 1 र 2 उसी। धारा 1मा चाहिँ उद्देश्य हुन्छ, धारा 2मा चाहिँ सिद्धान्तै हुन्छ है प्रायःको। मैले युरोपियन युनियनको चाहिँ बडापत्र हेरेको छैन, न तपाईँले हेर्नु भने नर्मल्ली उद्देश्य र सिद्धान्त कहिलेकाहीँ धारा 1मा के छ भनेर सोधिन्छ क्या, उद्देश्य कुन धारामा छ भनेर सोधिन्छ, कहिलेकाहीँ सिद्धान्त कुन धारामा छ भनेर सोधिन्छ, कहिले चाहिँ कतिवटा सिद्धान्त छ भनेर पनि सोधिन्छ। अब त्यति डिपली पनि तपाईँले नसोध्ला, तर 1 र 2मा चाहिँ उद्देश्य र सिद्धान्त उसी है त। यति मैले भने। मैले आज त्यति तपाईँहरूको च्याट धेरै चाहिँ हेर्न पाइनँ होइन। मैले यति भन्दै आजको नोट चाहिँ सकाएँ। साथीहरूलाई क्लास कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। भोलिको क्लास चाहिँ 7 बजे बेलुका 7 बजे हुन्छ भन्नुभएको छ है, तपाईँले हेर्नुभयो होला। कस्तो लाग्यो भन्नु होला। मैले चाहिँ के गर्छु भने तपाईँहरूलाई पढ्न त धेरै पढिन्छ होइन, सम्झिने तरिका चाहिँ इम्पोर्टेन्ट हो। पढेर मात्र भएन, जान्नु पऱ्यो, जानेर मात्र भएन, हान्नु पऱ्यो होइन। हान्ने नै हो, गोला हान्ने हो। गोला हान्दा चाहिँ तपाईँले बढीभन्दा बढी मिलाउने गरेर गोला हान्नु पऱ्यो। गोला हान्नलाई चाहिँ तपाईँले सम्झिनु पऱ्यो। सम्झिने तपाईँले धेरै कुरा इम्पोर्टेन्ट हुन्छ, किताब धेरै ठुलो हुन्छ, किताबमा के पढ्ने के नपढ्ने सकेसम्म जान्नुहुन्छ सक्नुहुन्छ भने सबै पढ्दा हो। त्यो मध्ये पनि छानेर पढ्नु पऱ्यो। छानेर पढ्नलाई तपाईँले क्लास लिने हो। यो कम्पेरिटिभ स्टडी पनि गर्नु होला। र यो अझै एउटा दुईवटा स्लाइडमा चाहिँ यसो सकिन्छ होइन। मेरो कार्यव्यस्तता र तपाईँको युनियनको पनि सेड्युलको कारणले गर्दा मेरो क्लास रेगुलर भएन होइन। एउटा दुईवटा सेड्युल छ, मैले आर्थिकसम्म लगाएको थिएँ तपाईँहरूलाई कन्टिन्यू गरेर। आर्थिकको पनि पहिलो स्लाइड मात्र भएको छ, त्यो पछाडिको स्लाइड भएको छैन र मैले बिचमा यो सुरु गरेको छु। यसको पनि एउटा दुईवटा स्लाइड पनि सकिन्छ। र साइन्स र समसामयिक त्यति चाहिँ मैले पढाएको छुइनँ, अरू अगाडिको पढाएँ। साथीहरूले अब पढ्नु होला, राम्रो गर्नु होला। कतिको जाँच आउँदैछ क्या, माविको जाँच आउने बेला पनि भयो होला। साथीहरूलाई शुभकामना छ। आर्थिक हुनु पर्यो भन्नुभएको छ, आर्थिकको हुन्छ। मेरो क्लास अब कहिले हुन्छ त्यो बेला म जोडेँ होला है त, आर्थिकमा जोडेँ होला। यो संयुक्त राष्ट्र यो सङ्घ संस्थाको एउटा वा दुईवटा क्लासमा सकिन्छ, किनभने सार्कको बारेमा मैले अहिलेसम्म पढाएको छुइनँ। सार्क अनि माविको लागि एडिबी र युएन के अरे एडिबी र विश्व बैङ्कको पनि छ, त्यो सहित सार्क भने चाहिँ दुईवटा क्लासमा सकिन्छ। त्यसपछि आर्थिक सकाएर अरूमा कन्टिन्यू गर्छु म। आर्थिक र समसामयिक भन्नुभएको छ। साइन्सको पनि हुन्छ, साइन्सको पनि मैले पढाउने यस्तै गरी हो। साइन्सको अझै फिगरबाट हुन्छ त्यसको चाहिँ होइन। तपाईँलाई साइन्स गाह्रो हुन्छ धेरैलाई, धेरै हार्डबाट भित्रबाट सोधेको छैन, सामान्य कुरा सोधेको छ साइन्सको मैले हेरेको छु। त्यही भएर साइन्सको पनि गराउँछु म। यो यस्तै हुन्छ पढ्ने कुरामा, त्यही मैले भने नि अब यो पढ्न चाहिँ धेरै तपाईँ कति किताब पढ्नुहुन्छ त्यही किताबबाट क्वेसन सोधिदिन्छ, अनि जाँचमा चाहिँ ल मैले त पढाएको थिएँ के पो हो के पो हो भन्ने जस्तो हुन्छ। त्यही भएर तपाईँले पढ्न होइन सम्झिनु चाहिँ सक्नु पऱ्यो कि, सम्झिने चाहिँ तपाईँले अब यस्तै यस्तै गरी ट्रिक ट्रिक लाएर सम्झिनु पऱ्यो। पढेर सम्झिनु सक्नु भने चाहिँ त्यो बेस्टै भइहाल्यो। तर कसैले पनि छोटो समय हुन्छ, तपाईँको कार्यव्यस्तता हुन्छ, कति तपाईँ शिक्षक भनेपछि तपाईँ कति इन्भल्भ हुनुभएको छ, तपाईँ पढेर पढ्नुहुन्छ मलाई थाहा छ, पढाउनु पनि हुन्छ पढ्नु पनि हुन्छ। दिनभरि काम भएन भने पनि पढिँदैन, मलाई थाहा छ, त्यो अनुभव मलाई पनि छ। बरु काम गर्दै पढ्न सकिन्छ, दिनभरि काम भएन भने झन् त्यो सेड्युलै बिग्रिन्छ होइन। तपाईँले अलिकति डिटर्मिनेन्ट भएर एकदम लागि परेर गर्नुभयो भने सकिन्छ पनि, त्यति गाह्रो छैन। क्लास लिनु भएको छ, पक्कै पनि युनियन खटेको पनि छ, मैले देखिरहेको हुन्छु। तपाईँलाई बढीभन्दा बढी दिइरहेको पनि छ। तपाईँ आफै चाहिँ खटिनु पऱ्यो, अरू खटेर पनि धेरै उपलब्धि हुँदैन। तपाईँले मार्गदर्शन गरिदिने हो, मार्गदर्शन पर्याप्त गरेको छ जस्तो लाग्छ है मलाई। समसामयिक भन्नुभएको छ, भिडियो भन्नुभएको छ। भिडियोको कुरा चाहिँ मलाई थाहा भएन, युनियनले राख्ने हो। समसामयिक पनि हुन्छ। अब मेरो नेक्स्ट क्लास चाहिँ अब सेड्युल पनि मिल्नु पऱ्यो होइन। सरहरू रेगुलर पढाइरहने सरहरू पनि हुनुहुन्छ। अब सेड्युल रोटेट गर्दाखेरि रिजल्ट बिग्रिएर पढ्न मन लाग्नु छोड्यो भनेर। माविको लागि मात्र हो र अरू निमावि प्राइभेट सबैको लागि हो, सबैको लागि कोर्स हुने त हो नि हो। मैले माविमा चाहिँ यो छ भने मैले केही भनेर त्यस्तो माविमा चाहिँ यो दुईवटा एडिबी र वर्ल्ड ब्याङ्क पनि छ, निमाविमा छैन भने मैले। मेरो नाम भन्नुभएको छ, मेरो नाम सुमन श्रेष्ठ, शाखा अधिकृत। धेरै मेरो बेला बेला मात्र क्लास हुन्छ, त्यही भएर थाहा भएन होला। अब पढ्ने टाइम पुग्दैन भन्नुभएको छ। मेरो क्लास कहिलेदेखि भन्नुभएको छ? मेरो क्लास बेला बेला भइरहेछ है, बेला बेला भइरहेछ। उत्तर दिनु भन्नुभएको छ, के भन्नुभयो, के भन्नुभएको छ? अर्थबाट देखिने सबसे चम्किलो तारा कुन सर? साह्रै कन्फ्युज भयो। अब यो पृथ्वीबाट देखिने सबभन्दा चम्किलो तारा सूर्य नै भनेर पढेको हो मैले, के भन्नु पर्यो? ए डग स्टार र सूर्यमा कन्फ्युज भन्नुभयो होला। सूर्य पछिको चाहिँ डग स्टार हो है। सूर्यलाई तारै भनेर गरिन्छ, जसको आफ्नो प्रकाश छ त्यसलाई तारा मानिन्छ। दिगो विकास बुझ्न गाह्रो लाग्छ। दिगो विकासको मैले एउटा क्लास गरेको थिएँ। दिगो विकासको तपाईँको 17वटा त्यो क्लास मैले गरिनँ र गरेको जस्तो लाग्छ है मैले। दिगो विकासको 17वटा लक्ष्यको क्लास पनि गरेको थिएँ मैले। तपाईँले त्यो भिडियो छ भने एकचोटि हेर्नु होला। भिडियो हुनुपर्ने है, भिडियोको बारेमा चाहिँ मलाई थाहा भएन। टिएससी माविबाट उपसचिव भिड्न पाउँछ र हो भनेछ। हो हजुर, यस्तो हुन्छ। तपाईँले माविको रूपमा एज अ तपाईँ त्यो भन्छ नि तृतीय राजपत्राङ्कित तृतीय सरको, तृतीय वा सो सरको भएर तपाईँ मावि यदि 5 वर्ष तपाईँको मावि अस्थायी राहत वा स्थायी रूपमा तपाईँले कार्य गर्नुभएको छ भने त्यसलाई पनि मान्छ है। 5 वर्ष तपाईँको सेवा अवधि पुगेको छ भने तपाईँले भेट्न पाउनुहुन्छ उपसचिव। नेपालमा कुन कुन महासचिव आए सर हालसम्म भन्नुभयो? नेपालमा हालसम्म तपाईँको ट्रिगवे ली र बुत्रोस बुत्रोस घाली बाहेक 7जना आए। ट्रिगवे ली र बुत्रोस बुत्रोस घाली बाहेक 7जना आए। त्यो मध्ये कोफी अन्नान बाहेक आएका मध्ये पनि कोफी अन्नान बाहेक 6जना लुम्बिनी गए। यो विषय मैले अस्ति नै पनि भनिसकेको थिएँ। तपाईँलाई नोटमा नि मेरो पठाएको नोट हेर्नु भने त्यो नोटमा पनि होला है। 15 योजना लास्ट डिफिकल्ट लाग्छ भन्नुभएको छ। अब आर्थिकको मेरो अब यो कहिले क्लास हुन्छ होइन, म आफैले पनि त्यति समय दिन पनि पाउँदिनँ र यहाँ तपाईँको रेगुलर सरहरूको रोटेट पालो रोटेट गर्दा मेरो क्लास त्यति अब अहिले तपाईँहरूको कोर्स सकाउनु पर्ने भएको कारणले गर्दा त्यति समय पनि नमिल्ने भएको कारणले गर्दा मेरो क्लास त्यति भएको छैन। दौत्य सम्बन्ध भनेको के हो? दुई देशबिचको सम्बन्ध दौत्य सम्बन्ध भयो। दुई देशबिचको अब एउटा भनौँ न औपचारिक सम्बन्ध, दुई देशबिच चाहिँ अब कुनै आदान प्रदान गर्ने सम्बन्ध चाहिँ दौत्य सम्बन्ध भयो। 40 कटेकाले नि पाउँछ र सर भन्नुभयो। 40 कटेको यदि तपाईँ थाहै हुनुहुन्छ भने पाउनुहुन्छ, तर अब थाहै हुनुहुन्न भने चाहिँ जस्तो प्राविमा थाहै हुनुहुन्छ भने चाहिँ 40 कटेकोले पनि पाउने हो। अब त्यति नत्र त तपाईँको 40 नै हो जस्तो लाग्छ है मलाई शिक्षकलाई उमेर हद चाहिँ। आर्थिक विकासको हुन्छ, म आर्थिक विकासको क्लास मैले मेरो क्लास मिल्यो भने र तपाईँको आर्थिक विकासमा मैले सोध्न सक्ने एउटा क्लास चाहिँ मैले आर्थिक विकासको गरेको थिएँ।
अब योजना अलि इम्पोर्टेन्ट, योजनाबाट तपाईँले हेर्नु भने योजनाबाट धेरै सोधेको छ क्वेसन, मैले एनालाइसिस गरेको थिएँ। अरू बाहिरी क्वेसन भन्दा नि योजनैबाट क्वेसन हालिरहेछ, डाटाबेस भएर हालिरहेछ। म त्यो भयो भने तपाईँको इक्जामभन्दा अगाडि भयो भने त्यो म गराउँछु, त्यसको त्यो सोची पनि रहेको छु मैले। अस्थायीमा सेवा 6 इयर भएको भन्नुभएको छ। निमावि केन्द्रित भनेको छ। यस्तो निमावि केन्द्रित प्रावि केन्द्रित भन्दा पनि तपाईँले पढ्नुपर्ने करिकुलम त्यही हो। अहिले माविको इक्जाम भएर माविको इक्जाम नजिक छ भने मात्र हो मैले, नत्र करिकुलम त मिल्छ। तपाईँले हेर्नुभयो भने केही केही मात्र माविमा एक दुईवटा टपिक मात्र बढी छ र सोध्ने क्वेसन मात्र, सोध्ने क्वेसनको सङ्ख्या अलिकति बढी हो माविमा, यता जिकेमा। निमावि केन्द्रित भनेर त अब त्यो पनि छुट्टै हुन्छ होला, तर करिकुलम त उयो एक दुईवटा टपिक मात्र बढी भयो होइन। आर्थिक विकासको र समसामयिक गाह्रै पाउ सर छिटो ए गराइ पाउ भन्नुभएको छ। हजुरले पढाए जति हेर्दा पुग्छ होला नि सर भन्नुभएको छ। अब त्यो चाहिँ मैले भन्ने कुरा भएन, त्यतिले त कहाँ पुग्छ र, तपाईँहरू त्यत्रो सर मैले पढाएको जति पुग्ने भए त अरू क्लास नराख्दा नि भइहाल्यो नि। त्यो चाहिँ होइन, मैले चाहिँ तपाईँले सोधिरहेको चाहिँ तपाईँको सोधिरहने क्वेसनलाई चाहिँ मैले अलिक बढी फोकस गरेर पढाएको हो होइन। सोधिरहेको र छुट्याउनै नहुने विषयलाई पढाउँछु। अब सोध्न त अब प्रश्न बनाउनेले कहाँबाट बनाउँछ भन्ने कुरा त त्यो त एकदम असीमित छ नि त, किनभने यो लिमिटेड होइन, यति भित्रबाट सोध्ने भन्ने छैन क्या र। प्रश्न बनाउनेले अब कस्तो बनाउँछ भनेर। कति पढ्दा चाहिँ नाम निक्लिन्छ भनेर कति पढ्ने होइन, मैले अस्ति पनि भने मान्छे नपढेर फेल हुँदैन, पढ्न नजानेर फेल हुने हो। तपाईँको अब सोध्ने क्वेसनको ट्रेन्ड एकातिर, तपाईँको पढाइ अर्कोतिर भयो भने चाहिँ तालमेल मिल्दैन र तपाईँको अलिकति हुने हो होइन। तर यति पढ्नुपर्छ भन्ने छैन, तपाईँको त्यो एकदम पढ्नुपर्ने कुरालाई चाहिँ एकदम फोकस गरेर पढ्नु हो भने निक्लिन्छ। यति वर्ष यति पढ्नुपर्छ भन्ने छैन। कसैले 2-3 महिना पढेर निकाले पनि भन्ने सुन्नुभयो होला। कतिले फर्स्ट पेपर अलिकति जिकेमा राम्रो छ वा छ भने कसैले सजिलै तरिकाले पनि निकालेको होला, कतिलाई जति पढ्दा पनि नभए होला। तपाईँको के छ भने शिक्षा सम्बन्धी क्वेसनहरू चाहिँ तपाईँले अलिक कन्सेप्चुअल सोध्छ, कन्सेप्ट सोध्ने परिभाषामै तपाईँ बुझेर पढ्नु हो भने त्यसबाट सोधिन्छ होइन। अलिकति बुझ्नुपर्ने खालको, अलिकति प्राविधिक खालको क्वेसन सोधेको छ शिक्षाबाट, अलिकति बुझ्नु के अरे बुझ्नै पर्ने कन्सेप्ट बुझ्नुपर्ने खालको भने जिकेमा त धेरै डिपली सोधेको छैन, सामान्य सामान्य कुरा तपाईँले पढ्नुभयो भने पनि पास हुनुहुन्छ। पढ्नुपर्ने कुरा भने चाहिँ पढ्नुपर्ने कुरा कसरी थाहा हुन्छ भने अब त्यही भएर तपाईँले क्लास लिनुपर्छ होला त। पढ्नुपर्ने कुरा यो चाहिँ पढ्नुपर्ने कुरा हो भनेर थाहा पाउँदैन क्लास लिनुपर्ने हो क्या। यहाँ जुन जुन हामीले बढी फोकस गरेको थियो त्यो चाहिँ मेन पढ्नुपर्ने, यो सोधिरहेको सोध्न सक्ने सम्भावित फ्रिक्वेन्टली सोधेका क्वेसन हो भनेर हामीले बढी फोकस गर्ने क्वेसन नै त्यही भयो। अब प्रदेशको टिएससीलाई सङ्घीयमा एज बार छ कि छैन भन्नुभएको छ, यो चाहिँ मलाई अलि थाहा भएन। यस्ता टेक्निकल क्वेसन चाहिँ रमेश सरको क्लासमा सोध्नु होला, उहाँलाई अलिकति यो विषयमा एकदम लागि पर्नु पनि भएको छ। मलाई चाहिँ यो अलिकति यति बारेमा यति थाहा छैन यो बारेमा चाहिँ। नेपाल आउने महासचिव 6 जना। सर हजुरको जिके बुक भनिदिनु न भनेको छ। मेरो एउटा ऱ्यापिड जिके भन्ने बुक छ, ऱ्यापिड जिके भन्ने बुक छ, त्यो पाउनुहुन्छ होला, यसो तपाईँ बजार निस्केको बेला हेर्नु होला। त्यसमा चाहिँ मैले एकदम यो सोध्न सक्ने धेरै अलिकति त्यो चाहिँ मेन चाहिँ फोकस चाहिँ पिएससीलाई हो, टिएससीलाई पनि मिल्छ। तपाईँले त त्यसमा चाहिँ तपाईँले टपिक छुट्याएर पढ्नु पऱ्यो, अब फेरि किताब सबै पढेर पनि हुँदैन, धेरै हार्ड त्यसमा चाहिँ अलिकति अलिक डिप नै छ। शिक्षक सेवाले त्यत्रो विधि पढ्नु पर्दैन जस्तो लाग्छ। जहाँ पनि पाइन्छ भन्नुभएको छ। अब यो सर 7 जना भनेको छ नि भन्नुभएको छ, के भन्नुभयो? ऱ्यापिड जिके है, ऱ्यापिड जिके, मेरो ऱ्यापिड जिके RAPID rapid GK भन्ने छ, RAPID rapid GK. साथीहरूसँग म एकछिन समय भएर एकछिन जोडिएको हो। मैले सबैभन्दा पहिलो भिटो कम भिटो प्रयोग गर्ने यो अहिलेसम्म हाल तपाईँको 200 हाराहारी भिटो 220 30 मलाई जहाँसम्म लाग्छ 220 21 कतिवटा भिटो प्रयोग भएको छ। यो कम भिटोमा चाहिँ म पनि अहिले लेटेस्ट डाटामा अपडेट भएन, बढी चाहिँ रसिया नै हो। मेरो अगाडिको क्लास भन्दा मेरो अगाडि क्लास 20 19 20वटा भइसक्यो होला। नेपाल आउने महासचिव को को सर भन्नुभएको छ, यो मेरो अगाडिको पिडिएफहरू यसो हेर्नुभयो भने मेरो नाममा त्यो केही फोल्डर सोल्डर बनाएर हालेको छ कि के छ मलाई थाहा छैन होइन। मैले त्यो एप चलाउँदिनँ, मसँग एक्सेस छैन, मैले त्यो हेरेको छैन। त्यसमा पनि छ है नेपाल आउने महासचिव, नत्र अर्को क्लासमा कुनै क्लासमा उपलब्ध गराउँला। नेपाल आउने 7 जना, लुम्बिनी जाने चाहिँ 6 जना भनेको मैले। नेपाल आउने 7, लुम्बिनी जाने 6। भिटो प्रयोग गर्ने पहिलो रसिया। सर तपाईँको नियमित क्लास हुन्छ सर, के भन्नु? नियमित, ए नियमित भन्नु होला। नियमित चाहिँ छैन, किनभने मैले टपिक वाइज पढाउँदिनँ, त्यही भएर टपिकलाई कन्टिन्युटी गर्दाखेरि टपिक जसले मैले चाहिँ गर्ने भनेको क्वेसन एन्सर सेसन मात्र हो होइन। मेरो नियमित क्लास चाहिँ त्यही भएर कारणले पनि हुँदैन। लुम्बिनी जाने 6 जना है, मैले त्यो तपाईँको ड्याग ह्यामर्स लाइब्रेरीकोबाट हेरेको थिएँ, लुम्बिनी जाने चाहिँ 6 जना है। तपाईँले त्यसरी लुम्बिनी जाने कतिजना भनेर नसोध्ला, जान्न त केही पनि भएन होइन। बडापत्र संशोधनबारे बुझिनुहोस् 3-5 पटक यस्तो यस्तो भयो, 4वटा धारा 5 पटक संशोधन भयो भन्ने होइन, तर मिति चाहिँ 3वटा मितिमा संशोधन भयो। 1965 अघि नैको स्लाइडमा छ, 1965मा 3वटा धारा एकैपटक भएको छ, 3 र 5 भन्नुभएको छ। 4वटा धारा तपाईँको 4वटा धारा चाहिँ 23, 27, 65 र 109 तपाईँको 4वटा धारा संशोधन भयो, 61 2 पटक भयो, त्यही भएर 5 पटक भनेको होइन। तर मितिमा चाहिँ कति कुन कुन मिति भन्यो भने 3वटा मिति हो, 1965, 68 र 71। म कन्फ्युज भएन भने 1965मा हो, 68 र 71 जस्तो लाग्छ, म त्यो अलिकति कन्फ्युज भएँ। तिनवटा मितिमा भयो क्या, एकैचोटि 3 धारा संशोधन भयो। अब त्यो भएर त्यसलाई के भन्ने तपाईँले? मैले यो नेवारको इक्जाम सबै हुन्छ होइन र सर क्लास भन्नुभयो, के भन्नुभयो? यस्तो प्राविधिक कुरा चाहिँ मलाई थाहा हुँदैन होइन, म कहिलेकाहीँ जोडिने हो। मैले तपाईँहरूलाई के भन्यो भने एकछिनमा जोडिन चाहेको मात्रै तपाईँहरूको समय छ भनेर। पढाइ चाहिँ मैले पनि फेरि पनि भने कहिलेकाहीँ मेहनत, हामीले मेहनत एकातिर गर्छौँ, जाँचको प्याटर्न अर्कोतिर सोधिन्छ, कहिलेकाहीँ चाहिँ मेहनत नपुग्न सक्छ, कहिलेकाहीँ बालुवामा तपाईँ मरुभूमिमा खेती गर्छु भनेर कहिलेकाहीँ खेती हुँदैन होइन। त्यही भएर तपाईँले भनेको मैले भन्नु खोजेको चाहिँ तपाईँको अलिकति प्रोसेस पुर्याएर तपाईँको तरिका पुर्याएर पढ्नु होला र पढ्नै पर्ने छुटाउनु नहुने कुराहरू चाहिँ तपाईँले जान्नै पऱ्यो, जान्नै पर्ने कुराहरू। तर धेरै भित्रभित्र गएर तपाईँको त्यस्तो भित्र गएर सोधेको पनि छैन क्वेसनहरू। मैले क्वेसनको प्याटर्न हेर्दाखेरि कहिलेकाहीँ एक दुईवटा क्वेसन मात्र अलिकति भित्र सोधेको, नत्र सबै किताबमा पाइने जेनरल क्वेसनहरू पनि सोधेको कारणले गर्दाखेरि यसमा अलिकति फोकस हुनु होला, पढ्नुपर्ने कुरालाई तरिका पुर्याएर पढ्नु होला, सम्झिने गरेर पढ्नु होला, पढेर मात्र भएन। हाम्रो आँखा चाहिँ कस्तोमा जान्छ भने जहाँ क्वेसन एन्सर छ त्यो चाहिँ तपाईँ ठ्याक्कै आउँछ, किताबमा जहाँ क्वेसन एन्सर छ त्यो चाहिँ तपाईँले जानेको हुन्छ। अनि किताबमा त के हुन्छ भने जस्तो यो टेबल भइदिन्छ होइन, एकछिनको लागि यो टेबल भइदिन्छ, हाम्रो आँखा कहाँ जान्छ मैले भन्नु खोजिरहेको छु है, एकछिनको लागि यो टेबल भइदिन्छ। अब यही टेबलमा चाहिँ यदि संयुक्त राष्ट्रसङ्घको संस्थापक राष्ट्र कति थिए 51 भनेर तपाईँ क्वेसन एन्सर सेसन छ भने, पछाडि क्वेसन एन्सर छ भने तपाईँले 51 पढ्नुहुन्छ, 2-3 पटक पढ्नुहुन्छ, 5 पटक पढ्नुहुन्छ, तपाईँले 51 जान्नुहुन्छ। तर यही टेबल राखिदिएको हुन्छ, किताब बनाउनेले मेहनत गरेर यस्तो टेबल बनाइदिएको हुन्छ, तपाईँले चाहिँ 51 भनेर पढ्नुहुन्न, क्वेसन एन्सर मात्र पढ्ने बानी पनि हुन्छ। त्यो कारणले यसरी कम्पेरिटिभ स्टडी गर्दा पनि भयो, अनि कुन कुन इम्पोर्टेन्ट हो त्यो पनि ख्याल गर्नु पर्यो, त्यसरी चाहिँ पढ्नु पर्यो है। पढाइ हाम्रो नपुगेको होइन, पढ्ने तरिका नपुगेको मात्र हो। धेरै अब कोटा खाली भएको पनि देखिएको छ होइन। तपाईँ पास हुनुभयो भने सबै पेपर पास हुनुभयो भने करिब करिब तपाईँ पास हुने जस्तो छाँटकाट देखिएको छ क्या, लगभग लगभग त्यस्तो छाँटकाट देखाएको छ नि त शिक्षक सेवामा। अहिले बल्ल बल्ल भयो, अब प्रतिस्पर्धा अलिकति कमै प्रतिस्पर्धा भए हो कि अब के भयो होइन। जस्तो लोकसेवामा त अलि बढी नै हुन्छ होइन, यहाँ त कतिपय कोटा खाली गएकै पनि देखाएको छु मैले। करिकुलमबाटै आउँछ एक दुईवटा क्वेसन मात्र, कहिलेकाहीँ चाहिँ अलिकति क्वेसन बनाउनेले करिकुलम नहेरेर हो वा के हो होइन, क्वेसन बनाउनेले करिकुलम नहेरेर किताब हेरेर मात्र पनि हो कि वा के। जस्तो दौत्य सम्बन्धको तपाईँको च्याप्टरमा छँदै छैन, दौत्य सम्बन्ध भन्ने कुनै करिकुलममा मैले देखेकै छुइनँ। अनि क्वेसन बनाउनेले अब त्यो कुन किताब रिफर गरे हुन्छ, त्यो किताबमा त्यो क्वेसन देख्छ, त्यो क्वेसन हालिदिन्छ। अब त्यसरी पनि करिकुलम बाहिरबाट एक दुईवटा आउन सक्छ। क्वेसन एन्सर गराउँदा हुन्थ्यो भन्नुभयो। अब सर नेपाल भ्रमण गर्ने त हामीलाई दिपक सरले 5 भन्नुभएको थियो। म तपाईँलाई अर्को स्लाइडमा अस्ति नै पनि दुईचोटि डिस्कस गरिसकेँ यही क्लासमा होइन। 7 भनेर नेपाल भ्रमण गर्ने 7जना भनेको ट्रिकबेली नेपालले 1955 सदस्यता लियो, तपाईँको ट्रिकबेलीको टर्मिनेट भनेको 1951मै ट्रिकबेली सदस्य भएनन्, के अरे महासचिव भएनन्, ट्रिकबेली आउने कुरा भएन। अनि नर्मली सबै, नर्मली भन्दा पनि दोस्रो कार्यकालमा सबैजना आएको छ। अनि ड्याग ह्यामरसोल्ड दोस्रो कार्यकाल हुँदै नेपालमा सन् 1959मा आएको हो होइन, ड्याग ह्यामरसोल्ड सबभन्दा पहिलो हो होइन। अनि 1959मा आएको, दोस्रो कार्यकालमा 1953देखि 58 पहिलो कार्यकाल, 58देखि दोस्रो कार्यकाल हुँदा हुँदै 1961मा मृत्यु भयो। त्यो बाहेक बुत्रोस बुत्रोस घालीको अमेरिकाले भिटो लाउँछ भनेर बुत्रोस बुत्रोस घाली चाहिँ नाम चाहिँ दोहोरियो तर पद दोहोरिएन भनेर सम्झिँदा पनि भयो। बुत्रोस बुत्रोस भयो नि त, दोस्रो कार्यकाल पाएनन्। ती बाहेक सबैजना आछन्। मैले ड्याग ह्यामरसोल्ड लाइब्रेरीबाट तपाईँको Lumbini a birth place of Gautam Buddha भन्ने एउटा तपाईँ ड्याग ह्यामरसोल्ड लाइब्रेरीमा एउटा भेट्न पाउनुहुन्छ, त्यहाँ को को कहिले कहिले आयो भन्ने पनि छ। तपाईँले नभए म कुनै नेक्स्ट क्लासमा तपाईँले गरौँला। अब को सरले के भन्नुभयो भन्ने त मलाई त्यो मतलबै भएन। नेपाल भ्रमण गर्ने 7 लुम्बिनी छ है, मैले त्यति भने, मैले जानेको चाहिँ भने। अब जाँच आउला फेरि, अब जाँचमा के रेफरेन्स लिएला ठ्याक्कै अप्सनै नआउला फेरि 7, म गल्ती होला। मैले देखेको चाहिँ त्यो तपाईँलाई म त्यो प्रमाण स्क्रिनसट पनि दिइदिन्थेँ होइन। Lumbini a birth place of Gautam Buddha भन्ने एउटा डकुमेन्ट तपाईँले हेर्नुभयो भने त्यहाँ कहिले कहिले आयो भन्ने पनि छ है। सार्क सम्मेलन कहाँ हुन्छ भन्नुभएको छ। अब पाकिस्तानमा हुने कुरा थियो, अब भारत र पाकिस्तानको द्वन्द्वले गर्दा पाकिस्तानमा हुन सकेन। अब यो सार्क त अनिश्चितै छ। सार्क भनेको सार्कको अब काम भनेको इन्डियालाई त्यो साफमा इन्डियालाई स्वर्ण पदक बढी लिउनलाई मात्र भइरहेको, अहिले खासै काम छैन। बिमस्टेकको खोजकर्ता छैन भन्नु छ। बिमस्टेकको चाहिँ अब यो मुख्य योगदान प्रस्तावकर्ता चाहिँ ठ्याक्कै मलाई पनि थाहा भएन, त्यस्तो केही पनि छैन। यो 6 र 7, 7 र 6, म चाहिँ 7 र 6 भन्छु। मसँग त्यसको अब यहाँ ठ्याक्कै मैले सेयर गरिनँ, तपाईँहरूले विवाद गर्नुहुन्छ भनेर म त्यो सेयर पनि गर्थेँ। म काठमाडौँतिरैको कार्यालयमा अल्झिरहेको छु है, काठमाडौँतिरै छु। यो अब केही भन्नु थियो होला युनियनको सरहरूलाई पनि, म एकछिन अब अर्को क्लास छैन भनेर तपाईँहरूसँग एकछिन भलाकुसारी गर्न चाहेको भएर मैले एकछिन भलाकुसारी गरेँ। 7 र 6 है, 7 र 6, मैले भन्ने चाहिँ 7 र 6 हो। भौतिक पढाउन आउने हजुर नै हो अब भन्नुभयो। मैले भौतिक पनि पढाउँदिनँ, टपिक वाइज पनि पढाउँदिनँ, मैले क्वेसन एन्सरै गर्छु, मलाई यसमै मजा लाग्छ। त्यति समय पनि मिल्दैन मेरो, म आफै पनि उपसचिव तयारीमा लागिरहेको छु, त्यो कारणले गर्दाखेरि आफ्नो समय त्यति मिल्दैन। मैले कहिलेकाहीँ मात्र यसरी लिन्छु, सेड्युल मिल्दाखेरि, युनियनको सेड्युल पनि मिल्नु पर्यो, रेगुलर क्लास पनि भइरहेको हुन्छ। ल साथीहरूलाई मैले अब के भन्न चाहेँ भने यसको एक दुईवटा क्लास छ अब, र आर्थिकको धेरैले आर्थिक भन्नुभएको छ, आर्थिकबाट सायद माविमा 3टा, यतापट्टि निमावि र प्राविमा 2टा सोध्छ होला। त्यसको आर्थिकको पनि योजना विशेष फोकस भएर गरौँला।
र समसामयिक। इक्जाम कति गते छ? 3 गते। ओके, ए चैत्र 3 समय त रहेछ, फागुन 11 चैत्र 3 भनेपछि 17 अझै पनि छ, दिन छ। पढ्नु होला अलिकति। शिक्षाको चाहिँ तपाईँले अलिकति बुझेर, कन्सेप्ट बुझेर पढ्नु होला। कन्सेप्चुअल क्वेसनहरू सोधेको छ धेरै चाहिँ। रमेश सरको क्लासमा पनि मैले हेरिरहेको हुन्छु, ठ्याक्कै तपाईँहरूले कुन कुन उत्तर भन्नुभयो त्यो पनि हेरिरहेको हुन्छु मैले। अलिकति कन्सेप्चुअलै सोध्छ कि ठ्याक्कै तपाईँले बुझाएको कि छैन, यसले चाहिँ कन्सेप्ट बुझाएको कि छैन भन्ने सोध्छ। यसमा चाहिँ जिकेमा चाहिँ ठ्याक्कै क्वेसन एन्सर साइन्स जस्तो हुन्छ नि, फ्याट्ट एन्सर भन्ने, त्यसमा चाहिँ बुझाएको छैन भनेर यसो घुमाएर सोधेको हुन्छ। अलिकति हेर्नु पऱ्यो, तपाईँले भिडियोहरू हेर्नु होला। सर दिनभर एजुकेसन। एजुकेसन चाहिँ के समस्या छ भने हामी मेजर एजुकेसन लिएर पढ्छौँ, एजुकेसन विद्यार्थी हुन्छ, तर मोस्टली फेल हुने चाहिँ एजुकेसन सब्जेक्टै फेल हुन्छ कि। हामीले कसरी पढ्छौँ, के पढ्छौँ होइन, हामी बुझेर पढ्दै पढ्दैनौँ जस्तो लाग्छ कि मलाई चाहिँ। तपाईँले हेर्नुभयो भने म नि एजुकेसनकै विद्यार्थी हो, म पनि शिक्षक, म पनि निमावि थाई शिक्षक भए हो 2072 सालमा। 72 सालदेखि 74 सालसम्म म करिब करिब 21-25 महिना म पनि थाई शिक्षक भए हो। त्योभन्दा अगाडि मावि राहत पनि मैले 70 सालदेखि मावि राहत पनि पढाएको हो। मैले पनि एजुकेसनबाट मास्टर्स हो मेरो पनि, एमएड म्याथमेटिक्स। म पनि एजुकेसनको विद्यार्थी। मैले पनि सिनारियो के छ भने हामी एजुकेसन पढ्छौँ, एजुकेसनमा फेल हुन्छौँ, अनि मेजर जुन लिन्छौँ त्यसमा फेल हुन्छौँ। म्याथ लियो भने म्याथमा फेल, इङ्ग्लिस लियो भने इङ्ग्लिसमा फेल हुन्छौँ। नेपालीमा चाहिँ त्यति फेल हुँदैन होला होइन, नेपाली पपुलेसन यसमा चाहिँ त्यति फेल हुँदैन, तर इङ्ग्लिस म्याथ लिने इङ्ग्लिसमा फेल, म्याथमा फेल हुन्छ, मेजर जे लिन्छौँ। हाम्रो पढाइ चाहिँ खोइ अब बुझ्ने गरेर पढाइ हुँदैन कि, पढाइ चाहिँ पार्ट टाइम भयो हो कि के भयो? चारबाट एन्सर एउटै हुन्छ। अलिकति क्वेसनको एनालाइसिस पनि गर्न सक्नुहुन्छ तपाईँले, त्यति समय पनि हुँदैन होला। अलिकति हेर्नुभयो भने शिक्षामा चाहिँ कन्सेप्चुअलै क्वेसन सोधेको हुन्छ, तपाईँले ठ्याक्कै बुझ्नु भने जस्तो अनौपचारिक शिक्षा भनेको के हो भनेर त्यो बुझ्नुभयो भने त्यसैबाट घुमाएर एउटा मिल्ने उत्तर दिएको हुन्छ, तपाईँ त्यो कन्सेप्टै बुझ्नुभयो भने भइहाल्छ। धेरै बेर भलाकुसारी गर्नु चाहिएन, आधा घन्टा नै भलाकुसारी गरेँ। तपाईँहरू पढाइ अलिक केन्द्रित भएर पढ्नु होला। र मेरो एउटा पेज पनि छ, केही पेज पनि छ, पेजमा पनि जोडिन सक्नुहुन्छ तपाईँहरू। सुमन श्रेष्ठ भन्ने पेज नै छ। केही तपाईँको त्यस्तो कुनै कन्फ्युजन भयो भने, कतिले के के क्वेसन सोधिरहनु भएको छ सबै मैले जवाफ दिन यहाँ सकिनँ पनि होइन। अनि फेरि यस्तो हुन्छ है, सबै कुराको एन्सर मलाई आउँछ भन्ने पनि होइन, किनभने अलराउन्डर कोही पनि मान्छे सबै सर्वज्ञाता हुन सक्दैन। त्यस्तो तपाईँले कुनै कन्फ्युजन भयो भने मेरो सुमन श्रेष्ठ भन्ने एउटा पेज छ, त्यसमा जोडेर कुनै सोध्नुभयो भने म सकेसम्म रिप्लाई गर्ने कोसिस गर्नेछु। शिक्षाको प्रश्न पनि झुक्याउनुहुन्छ भन्नुभएको छ, शिक्षाको हो त्यही त भन्नु, कन्सेप्चुअल हुन्छ भनेको त्यही हो। कन्सेप्ट बुझेर पढ्नुभयो भने ठ्याक्कै मिलाउनु सक्नुहुन्छ क्या। कस्तो क्वेसन सोधिदिन्छ भने फलाना चाहिँ को हो भन्ने सोधिदिँदैन कि, यस्तो यस्तो आँखा भएको, यस्तो कान भएको, अनि यस्तो चाहिँ तपाईँको यहाँनिर चाहिँ खत भएको मान्छे को हो भनेर सोधिदिन्छ क्या शिक्षामा चाहिँ। फलानु चाहिँ अब जस्तो संयुक्त राष्ट्रसङ्घको महासचिव को हो भनेर सोध्छ यो तपाईँको यसमा चाहिँ होइन। ल मानौ संयुक्त राष्ट्रसङ्घको दोस्रो महासचिव को हो भनेर ठ्याक्कै सोध्छ। जिकेमा चाहिँ यस्तो खाले ठ्याक्कै जान्ने क्वेसन सोध्छ। उतापट्टि चाहिँ के सोध्छ भने विमान दुर्घटना भएको अनि पुस्तकालय पनि रहेको, फलानुको नाममा पुस्तकालय पनि रहेको, अनि भनौँ न भनेर त्यो टाइपले घुमाएर सोधिदिन्छ क्या शिक्षामा चाहिँ। त्यही भएर कन्सेप्ट बुझेर पढ्नुपर्छ तपाईँले शिक्षामा चाहिँ। ल साथीहरूलाई यति भन्दै अब सुत्ने समय पनि भयो होला, साथीहरूको पढ्ने समय भयो।
कोहीले बिहानदेखि पढ्नु भएको छ भने अब रेस्ट गर्ने समय पनि भयो, आँखालाई पनि आराम चाहिन्छ, दिमागलाई नै आराम चाहिन्छ। भोलि शनिबार पनि होला, त्यही भएर पनि मैले एकछिन अलिकति शनिबार चाहिँ सबैको तन्काएर सुत्ने बानी नै होला। यति भन्दै साथीहरूलाई मैले आजलाई चाहिँ पेजमा के को फोटो छ भन्नुभएको छ। पेजमा चाहिँ सुमन श्रेष्ठ, इङ्ग्लिसबाट सुमन श्रेष्ठ, नेपाली सुमन श्रेष्ठ भन्ने चाहिँ एउटा बुकको, मेरो एउटा कम्प्युटर बुक छ, त्यो बुकको सायद फोटो छ, प्रोफाइल पिक्चर, त्यसमा जोडिनु होला है त। तपाईँहरू त्यसमा जोडिनु, धेरै साथीहरू जोडिनु पनि भएको छ, मलाई थाहा छ, त्यसमा जोडिनु होला। मैले यति भन्दै आजलाई मैले ऱ्यापअप गरेँ। तपाईँहरूको तयारी राम्ररी अगाडि बढोस्, फोकस भएर पढ्नु होला। तपाईँको लक्ष्य नै यही छ भनेदेखि पक्कै क्लास लिएर लक्ष्य नै यही बोक्नु भएको छ भने तपाईँ पक्कै बन्नुहुन्छ। तपाईँको मेहनतलाई अझै सेप दिनु होला। र यति भन्दै आजलाई मैले क्लास गरेँ। हस् त, नमस्कार, शुभरात्रि। र आजको क्लास यहीँ सकेको छ है। सरहरूले केही भन्नु भएन,